안녕하세요, नमस्ते सबैजनालाई। म हेलम्बु इन्स्टिट्युट जोरपाटीबाट विनोद ब्लोन। आज पनि हामीले च्याप्टर 31 देखि 35 लिएर उपस्थित भएको छु। राम्ररी हेर्नुहोला, नयाँ च्याप्टरमा रहेको कस्तो कस्तो क्वेसनहरू आउँदो रहेछ त यसमा एकचोटि हेरौँ है त। राम्ररी सुन्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। साउन्ड बुझेको छ कि छैन होइन, नबुझेको कुराहरू चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त। भन्दै त्यसो भए आज हामी के त च्याप्टर कति 31 अथवा 31 देखि 35 को च्याप्टर लिएर उपस्थित भएको छु। राम्रोसँग एकचोटि हेरौँ है त। ल, 31 देखि 35 मा कस्तो क्वेसनहरू रहेको रहेछ एकचोटि हेरौँ। ल, एकचोटि हेर्नुहोस्, यो पिक्चर देख्नुहुन्छ, एकमा एकचोटि हेर्नुहोस् त, पिक्चर देख्नुहुन्छ? ल, देख्नुहुन्छ भने अब यो पिक्चरमा एकचोटि हेर्नु होला। यो पिक्चरमा के जस्तो छ यसो हेर्नुहोस् त। हो, यहाँ के देखिन्छ? धारा देखिन्छ, नुहाउने धारा जस्तो छ हो। यसको मतलब यो के होला त्यसो भए त? अब खाना पकाउने ठाउँ त पक्कै नहोला। के होला त्यसो भए? किचन हो त? होइन होला। त्यसो भए के हो त? यो चाहिँ नुहाउने ठाउँ होला। के हो रे? नुहाउने ठाउँ। त्यसो भए अब एकमा एकचोटि हेरौँ। सेताक्सिल भनेको लन्ड्री अथवा लुगा धुने ठाउँ। के हो रे? लुगा धुने ठाउँ। ल, लुगा धुने ठाउँ भन्ने भयो होइन, लुगा धुने ठाउँ। यसले भक्त फोक्तो भनेको प्यासेज भन्छ। के अरे? प्यासेज है, प्यासेज भन्छ। अथवा मान्छेहरू हिँडडुल गर्ने प्यासेज होइन, घरको हुन्छ नि तपाईँको घरको छेउतिर मान्छेहरू हिँड्ने प्यासेजहरू, भर्याङको छेउतिर भएको प्यासेजहरू भन्छ। अब दुईले भन्छ सावासिल भनेको नुहाउने ठाउँ। सावासिल भनेको नुहाउने ठाउँ भन्छ है। ल, नुहाउने ठाउँ भन्छ। भनेपछि अब अर्कोमा के छ भने छोरीसिल भनेको कुक अथवा खाना पकाउने ठाउँ। के अरे? खाना पकाउने ठाउँ भन्छ है त। ल, त्यसो एन्सर आइसक्यो होला। के होला त एन्सर पत्ता लगाउनुहोस्। त्यसो भए त एन्सर त सिधै आइसक्नु भयो होला तपाईँलाई। के चाहिँ होला त्यसो भए? धारा पनि देखाएको छ। के होला त्यसो भए? अब चाहिँ यो चाहिँ के रहेछ त्यसो भए? नुहाउने ठाउँ रहेछ। सेताक्सिल त होइन, लुगा धुने ठाउँ त वासिङ मेसिन देख्नुपर्छ। अनि यो फोक्तोमा चाहिँ के त मान्छेहरू हिँडडुल गरेको ठाउँ हुनु पऱ्यो। अनि छोरीसिल भने खाना पकाउने के ग्यासहरू अथवा के भाँडाकुँडी देख्नु पर्थ्यो। भनेपछि राइट एन्सर के रहेछ? अहिले चाहिँ हाम्रो राइट एन्सर कति भयो? सम्म चाहिँ हाम्रो एन्सर भयो भनेर बुझ्नु पऱ्यो है त। ल, के रहेछ यो चाहिँ? स्यावासिल रहेछ। के रहेछ? स्यावासिल रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। ल, त्यसो भए अब हामी दुईमा पनि जाउँ। दुईमा के भन्छ एकचोटि हेरौँ। दुईले, ल दुईमा अलिकति ठुलो गर्छु नभए। ल, देख्नुहुन्छ एकचोटि हेर्नु दुईमा। दुईमा यो मान्छेहरू के गर्दैछ एकचोटि हेर्नु होला है त। यो मान्छेको त सम्मान गरेर यो मान्छे कुराहरू सुनिरहेछ। अरूको पनि कुरा सुन्न चाहिँ के त सम्मान गर्नु भन्ने अर्थ लाग्छ, अथवा के अरे तपाईँको राम्रो भाषा बोल्नु भन्ने अर्थ लाग्छ। ल, यसमा छोन्देन मानहाको क्षमता भनेको शिष्ट भाषा बोल्दैछ भन्छ। के अरे? शिष्ट भाषा बोल्दैछ अथवा राम्रो भाषा के अरे बोल्दैछन् अथवा बोलिरहेको छ भनेको छ है, बोलिरहेको छ भन्छ। शिष्ट भाषा के अरे शिष्ट भाषा बोलिरहेको छ भन्छ। यसले चाहिँ संसिरहेको क्षमता इमान्दारीपूर्वक काम गर्दैछ अथवा के अरे तपाईँको इमान्दारितापूर्वक के अरे काम गरिरहेको छ भन्छ। के अरे इमान्दारी पूर्वक काम गर्दैछ, काम गर्दैछ। यसले भन्छ छोन्जोङ भनेको सम्मान गर्दैछ होइन, छोन्जोङ भनेको सम्मान गर्दैछ, सम्मान गर्दैछ। अर्कोमा के छ? छिङछन हाउको क्षमता प्रशंसा गर्दैछ। यो मान्छेले के त प्रोत्साहन होइन, छिङछन भनेको के त प्रशंसा गर्दैछ, राम्रो काम गर्यो भनेर प्रशंसा गर्छ अरे। छिङछन भनेको प्रशंसा है, ल प्रशंसा गर्दैछ। ल, एन्सर पत्ता लगाउनुहोस् के होला त्यसो भए? अब प्रशंसा गर्दैछ कि होइन, अब प्रशंसा गर्दैछ कि अथवा के गर्दैछ भन्नुहोस् त। हेरौँ, छोन्देनमाल भनेको त शिष्ट भाषा बोल्न चाहिँ के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ भनेको त्यहाँ आउँछ। मल आसे हो, हदी खासे हो, यस्तो कुराहरू आउँछ है। त्यसमा चाहिँ आदि खासे हो, आदि खासिनिका होइन, यस्तो कुराहरू आउनुपर्छ यसमा चाहिँ छोन्देनमालमा चाहिँ। भनेपछि यो चाहिँ के रहेछ? यो चाहिँ होइन रहेछ। ल, संसिरहेको क्षमता इमान्दारीपूर्वक काम गर्दैछ, इमान्दारीपूर्वक केही चाहिँ आफ्नो भूमिका निभाउँदैछ भन्ने कुरो भयो, यो पनि होइन रहेछ। ल, अर्कोमा छोन्चुङ आएको क्षमता भनेको सम्मान गर्दैछ। सम्मान गर्नुको मतलब के हो त? सहकर्मीको कुरा तपाईँले पनि सुन्ने, तपाईँको कुरा उहाँले पनि सुन्ने, यसले चाहिँ सम्मान गर्नु भन्ने बुझिन्छ। फेरि आफ्नो कुरा चाहिँ अरूलाई सुनाउने अनि अरू कुरा चाहिँ सुन्ने नसुन्ने चाहिँ यो सम्मान गर्नु भन्ने कुरो भएन है, सम्मान भएन है। अब यहाँ चाहिँ के त यो मान्छेको कुरा पनि मजाले सुनिरहेछ भने चाहिँ के हो, के गर्दैछ? सम्मान गर्दै रहेछ भन्ने कुराहरू बुझ्नु पर्यो। अर्कोमा छिङछाङ प्रशंसा गर्दैछ। प्रशंसामा के त यो मान्छेले राम्रो काम गर्छ भनेर प्रशंसा गर्नु। जस्तो हामीले पिक्चरमा देखाएको थियो नि त, एउटा बच्चाको के अरे टाउको माथि यसरी यो मान्छेले राम्रो काम गर्छ अनि डस्टबिनमा फोहोर फाल्छ यो बाबुले भनेर के त प्रशंसा गरिरहेको थियो। त्यही भएर यो होइन रहेछ, त्यसमा यो एन्सर पनि मिलेन। र एन्सर कति रहेछ यसको अहिले चाहिँ सम्मान चाहिँ हाम्रो एन्सर रहेछ भन्ने कुरा बुझ्नुभयो है त। सम्मान गर्नु, अरू कुरा पनि सुन्नु भनेको सम्मान गर्नु हो। आफ्नो कुरा चाहिँ भने भने गर्नु, अरू कुरा वास्तै नगर्नु चाहिँ सम्मान गरेको ठानिँदैन है त। ल, एन्सर कुन भयो त्यसो अब? सम्मान भयो। ल, त्यसो अब तिनमा के रहेछ एकचोटि हेरौँ है त, तिनमा पनि। ल, 3मा भनेको छ थम छिर्मुने थपछि दिएको प्रश्नमा जवाब दिनुहोस् भन्छ। थम थनवा दिएको शब्दौलीसँग ख्वान्जेनुन गसुन सम्बन्ध भएको कुरा चाहिँ मसिमिका के हो रे? ल थम थनवा दिएको शब्दौलीसँग ख्वान्जेनु सम्बन्ध भएको खसुन कुरा चाहिँ मसिमिका के हो रे? ल के ब्युटी, ब्युटी यसलाई ब्युटी लेख्छ, ब्युटी है, के ब्युटी एउटा चाहिँ कोरियन लहरबाट एउटा ब्युटी छ कि, ब्युटीको मतलब के त सुन्दर, के ब्युटी के सुन्दर भन्नु पर्यो। ल ब्युटी भनेको नेपालीमा सुन्दर हो होइन, अब केटीले चाहिँ सुन्दरी भन्नुपर्छ होइन, अथवा राम्री भन्नुपर्छ, सुन्दरी भन्दा पनि के अरे राम्री भन्छ है। ल के ब्युटी राम्री। आइडल, आइडल है, जस्तै के त हाम्रो नेपाली आइडल भनेपछि आइडल भयो। फेउ भनेको के छ तपाईँको, के त फेउ भनेको चाहिँ नायक नायिका है। ल नायक नायिका, फिल्मको नायक नायिका हुन्छ नि, हो नायक अथवा नायिका। केही डान्स भनेको एउटा डान्स, के पप स्टाइलको एउटा डान्स हो कि है। ल के पप स्टाइलको डान्स हो है, यो चाहिँ डान्स, डान्स लेख्छ डान्स है। ल के पप डान्स अथवा के स्टाइलको डान्स, अहिले ऱ्यापको डान्स बेग्लै हुन्छ नि त होइन, लोकदोहोरीमा नाच्ने डान्स अर्कै हुन्छ, अनि के पपमा के अरे के भन्छ अहिले चाहिँ ऱ्यापमा नाच्ने डान्स चाहिँ बेग्लै हुन्छ। ल त्यस्तै गरेर अब हेरौँ, अझै हेरौँ, के ब्युटी के सुन्दरी। आइडल भनेको तपाईँ आइडलहरू गीत गाउने सिङ्गर के आइडल। अर्को छ फेउ भनेको नायक नायिका, केही डान्स भनेको केही डान्स। अब योसँग सम्बन्धित के रहेछ एकछिन हेरौँ। हन्ल्यु भनेको कोरियन लहर है, ल क्रेज भन्ने हुन्छ, लहर भन्ने हुन्छ है, लहर अथवा क्रेज हुन्छ नि, क्रेज। अर्को के छ सँगै भनेको यौन दुर्व्यवहार है। ल के छ यौन दुर्व्यवहार, यौन दुर्व्यवहार। अनि थेदो भनेको के छ तपाईँको, अब के हो त प्रवृत्ति भनेको छ, खास चाहिँ प्रवृत्ति भन्दा पनि के त बानी बेहोरा भनिदिनुहुन्छ है। यो चाहिँ बानी, मान्छेको बानी हो नि प्रवृत्ति होइन, बानी हो। संज्ञक पनि उसको बानी हो, चरित्र नै हो यो पनि है, बानी नै हो। चरित्र अथवा मान्छेको बानी हुन्छ नि, आनी बानी होइन, अरूलाई राम्रो बोल्ने, अरूलाई राम्रो नबोल्ने, यस्ता कुराहरू चरित्र बानी रे। ल त्यसमा के चाहिँ होला, त्यसमा अब केसँग सम्बन्धित होला त? त्यसमा अब के ब्युटी छ, के सुन्दर भनेको, अर्कोमा आइडल भनेको रे नेपाली आइडल भने जस्तै नि, नेपाली आइडल सिजन 2 सिजन 3 भनेको थियो नि, त्यस्तै गरी फेउ भनेको नायक नायिका, केही डान्स भनेपछि केसँग सम्बन्धित होला भन्नुहोस् त? अब चरित्र हुन्छ त, चरित्र ब्युटी होला त नहोला? र चरित्र यो दुइटा त एउटै हो लगभग, प्रवृत्ति अथवा बानी भनेको है। सँगै यौन दुर्व्यवहार हो त, यौन दुर्व्यवहार पर्यो परेन। एन्सर के रहेछ त्यसमा? अब हल्लियो कोरियन क्रेज होइन, कोरियाको स्टाइल चाहिँ मान्छेहरूले गर्दा केही ब्युटी पनि के त कोरियन स्टाइलको मान्छे क्रिमहरू लाउँछन्, कोरियन स्टाइलको के तपाईँको के हो त अब कपालमा के हो त मेहेन्दीहरू लाउने होइन, हातमा मेहेन्दी लाउने, यस्तो आइडल कोरियन आइडल भयो। फेउ भनेको नायक नायिका जस्तै गीत गाउने, के डान्स कोरियन स्टाइलको एउटा डान्स भनेपछि के रहेछ त्यसमा? अब चाहिँ एन्सर कतिको भयो भन्नुहोस् त? अब त्यसो भए अहिलेको एन्सर चाहिँ कति भयो? 1 को रहेछ, हन्ल्युसँग सबै सम्बन्धित हुँदो रहेछ है त। ल त्यसो भए अब हामी जाउँ 4मा। 4ले के भन्छ? थम थनवा भनेको दिएको शब्दावलीको फिचर मारेन उस्तै कुरा चाहिँ सेम भनेको सिमिलर मिनिङ चाहिँ मसिमिका के हो रे? ल दिएको शब्दावलीको उस्तै कुरा चाहिँ के हो भन्छ, सिमिलर मिनिङ के हो भन्छ। त्यसै फरवाल देबुरुम भनेको त 8 महिनाको के अरे पूर्णिमा, यसको मतलब के अरे, यसले के भन्छ अरे हामीले छुसक भनेर भन्छौँ है। ल के भन्छ अरे छुसकलाई के भन्छ हामी फरवाल देबुरुम पनि भन्छौँ है। छुसकको तिनवटा नाम तपाईँलाई थाहा होला करिब करिब है, थाहा चाहिँ हुनु पर्यो। सक्का थान्सिन इल भनेको त सक्का थान्सिन इल भनेको बुद्ध जयन्ती रहेछ, के अरे बुद्ध जयन्ती रहेछ, बुद्ध जयन्ती। हङ्गवाय भनेको रे छुसकको अर्को नाम है। ल फरवाल देबुरुम छुसक सेम हो, यो तिनवटाको नाम छ है। फरवाल देबुरुम एकमा भन्छ, दुईमा छुसक पनि भन्न सक्छ यसलाई, तिनमा हन्गवाय पनि भन्न सक्छ, यसैको नाम हो, कुरो बुझ्नु होला यो तिनवटा जहिले पनि सम्झिनु होला। हन्गवाय पनि भन्छ यसलाई, फरवाल देबुरुम पनि भन्छ, छुसक पनि भन्छ। कोरियामा तिनवटा है, तिनवटा नाम सम्झिनु होला। एउटा यो भयो जुनसुकै एउटा, यो एउटा, अनि अर्को एउटा, तिनवटा है। भनेपछि अब सिमिलर मिनिङ त आइसक्यो। सल्लाह भनेको नयाँ वर्ष के अरे, नयाँ वर्ष त हामी 8औँ महिनामा हुन्छ त, 1 महिनाको 1 गते हो नयाँ वर्ष है, नयाँ वर्ष हाम्रो वैशाखमा 1 गते भने जस्तै हो। अर्कोमा छङ्गल देबुरुम भनेको पहिलो पूर्णिमाको चन्द्रमा, यो चाहिँ नयाँ वर्ष 1 महिनाको कोरियन पात्र अनुसार एक महिनाको 1 गते हुन्छ। कति गते? 1 महिनाको 1 गते नै हो नि हाम्रो। अब तपाईँको 1 महिनाको 1 गते हाम्रो पनि नयाँ वर्ष वैशाखको 15 गते हुन्छ कि वैशाखको 1 गते हुन्छ भन्नुहोस् त? हो वैशाखको 1 गते नै हुन्छ। फेरि छङ्गल देबुरुम भनेको वैशाखको 15 गते हाम्रो पनि पहिलो पूर्णिमा भन्छ नि, हो पहिलो के अरे पहिलो वर्षको पूर्णिमा अथवा पहिलो वर्षको पहिलो पूर्णिमालाई के भन्छ छङ्गल देबुरुम। छाच्चे भनेको प्रथमलाई नै यो चाहिँ के हुन्छ त्यसमा पहिलो महिनाको अथवा पहिलो महिनाको 15 गते, पहिलो महिनाको 15 गते है। ल महिनाको 15 गते हो है त, 15 गते।
छङ्वाल देबुरुम चाहिँ 15 गतेतिर पर्छ। हाम्रो पनि पूर्णिमा, वैशाख पूर्णिमालाई विशेष मान्छन्, किन भन्दाखेरि पहिलो वर्षको पूर्णिमा हो नि त, हो 15 गते। भनेपछि अब यसको एन्सर के रहेछ? अब सिधै के भयो त? बुद्ध जयन्ती त होइन, त्यसो भए के रहेछ? हानगोए भनेर भन्छ। जहिले पनि सम्झिनु होला, छुसकको तिनवटा नाम छ, एउटा फरवल तेबुरुम, एउटा हानगोए, एउटा के अरे छुसक भनेर भन्छ। भनेपछि राइट एन्सर कति भयो? सम्मान भयो। नयाँ वर्ष पनि होइन, किनभने यो त आठौँ महिनामा हुने हो नि त, नयाँ वर्ष सल्लाह हो है। ल त्यसो भए अर्को छ छङ्वाल तेबुरुम रहेछ। ल एन्सर अहिले कति भयो? त्यसो भए 2 को एन्सर चाहिँ भयो भनेर बुझ्नु पर्यो। ल त्यसो भए अब हामी जान्छौँ अर्कोमा। ल 5मा भनेको छ, 5 देखि 8मा छ फिङखाने खाली ठाउँमा थुरागाल जाने वा छिर्ने खाजाङ सबैभन्दा आल्माजुङ गसल मिल्ने कुरालाई खोरोसिप्स्यो छान्नुहोस् रे। अझ हेरौँ, फिङखाने खाली ठाउँमा थुरागाल जाने खाजाङ सबैभन्दा आल्माजुङ गसल मिल्ने कुरालाई खोरोसिप्स्यो छान्नुहोस् भनेर भन्छ। ल अरुणी भनेको ठुलो बडा अथवा के त्यो तपाईँको वृद्ध मान्छेहरू अथवा के ठुलो बडा भनिदिनु भयो है। ल ठुलो बडा थोरा खासीमा बित्नु भयो भने के अरे बितेर जानुभयो भने अथवा स्वर्गवास हुनुभयो भने के अरे स्वर्गवास हुनुभयो भने है, स्वर्गवास हुनुभयो, मृत्यु भयो, मृत्यु हुनुभयो, बित्नुभयो भने मेन्यन प्रत्येक वर्ष थोरागासिन नाले बित्नु भएको दिनमा, कहिले बित्नु भएको हो त्यो दिनमा के बित्नुभयो, जस्तो मानौ के अरे चैतको 10 गते बित्यो भने चैतको 10 गते नै, त्यस्तै गरी तिथि मिति मिलाएर एक दुई दिन अगाडि पछाडि हुनसक्छ, तर त्यही वर्षमा गरिन्छ। थोरागासिन नाले बित्नु भएको दिनमा खाजुकदुरी परिवारहरू मोय भनेको भेला भई अथवा रे जम्मा भई अथवा भेला भई भन्दै हुन्छ। ल भेला भई, ल भेला भई, मोया भनेको भेला भई अथवा जमघट भई। हाम्रो पनि के हो त, घरमा तपाईँको सराधे छ भने घरको मान्छेहरू के हुन्छ त, पूजापाठ छ भने जम्मै भेला हुन्छ नि त, हो त्यस्तै गरी भेला भएर जम्मा भएर डट डट छिरेमिदा भनेको गरिन्छ। खास त कटाउँछ भन्ने अर्थ लाग्छ, यहाँ चाहिँ गरिन्छ भन्नुपर्छ है। ल कटाइन्छ भन्दा पनि हुन्छ, गराइन्छ भनिदिनु भयो। अझै पनि हेरौँ, अरुणी भनेको ठुलो बडा थोरै गासीमा बित्नु भयो भने होइन, ठुलो बडा चाहिँ बित्नु भयो भने मेया प्रत्येक वर्ष थोरागासी नारे बित्नु भएको दिनमा खाजोकदोरी परिवारहरू मोया भनेको भेला भई, परिवारहरू आउँछ नि त, हाम्रो पूजापाठ चाहिँ यति गते, बाजेको श्राद्ध छ होइन, हजुरआमाको श्राद्ध छ, यस्तै गरी भेला भएर डर के अरे गरिन्छ भन्दो रहेछ। मसान भनेको त विवाह अगाडि केटाकेटीको त अन्तिम कुराकानी अथवा के अरे चाहिँ टुङ्ग्याउने, कुरा टुङ्ग्याउने भन्छ नि हाम्रो पनि, के भन्छ यसलाई चाहिँ कुरा विवाह पछाडि विवाहको अगाडि केटाकेटीको कुरा टुङ्ग्याउने नेपालीमा के भन्छ? स्वयंवर त भन्छ कि भन्दैन, अब के हो त कुरा टुङ्गाउने या त कुरा छिनाउने भन्दैन, ल कुरा छिनाउने भन्छ नि होइन, कुरा छिनाउने भन्ने हो यो चाहिँ विवाह अगाडि, के अरे केटाकेटी विवाह अगाडि है, ल विवाह अगाडि भनेको है, विवाह अगाडि कुरा छिनाउने भन्ने अर्थलाई यहाँ चाहिँ। अब छारे भनेको तपाईँको के छ, छारे भनेको श्राद्ध होइन, श्राद्ध गर्ने क्या, श्राद्ध गर्ने है, श्राद्ध गर्ने। अर्कोमा खाङ्गाङ सूर्य भनेको चाहिँ एउटा के त गोलोबद्ध भएर के अरे कहिले तपाईँको फरवाल देबुरुमा पहिले पहिले चाहिँ राति के अरे महिलाहरूले हात समातेर नाच्ने हो। खाङ्गाङ सूर्य भनेको एउटा खेल हो यो चाहिँ, यो चाहिँ 8 को कति 15 गरिन्छ, राति गर्ने हो। छङ्ने भनेको अन्त्येष्टि है, ल अन्त्येष्टि, अन्त्येष्टि भनेको चाहिँ उहाँले के त यो चाहिँ दाह संस्कार भनिदिनुहुन्छ, दाह संस्कार गर्छ नि मान्छेहरू बितेपछि के गर्छ दाह संस्कार गर्ने काम गर्छ। भनेपछि हेरौँ त त्यसो भए प्रत्येक वर्ष अब बित्नुभयो, यो वर्ष बित्नुभयो, 80 सालमा बित्नुभयो, ल अब 81मा गर्नुहुन्छ, फेरि 82मा गर्नुहुन्छ, 83 गर्नुहुन्छ, यस्तै गरी हेर्दा वर्षै पछि तिथिमिति मिलाएर गर्नेलाई के भन्छ त? अब कुरा छिनाउनु त भनेन। त्यसो भए अब दुईवटामा अब खानगाउँ सूर्य भने होइन, त्यसो भए दुईवटामा भन्नुहोस् के चाहिँ होला? ल अन्त्येष्टि भन्नुहुन्छ कि श्राद्ध भन्नुहुन्छ? ल के भन्नुहुन्छ ल भन्नुहोस् त? हो घरमा पूजापाठ गर्नु पऱ्यो नि त। अब यस्तो बेलामा के हुन्छ तपाईँले अन्त्येष्टि भन्ने भएन, अन्त्येष्टि त बित्नु भएको एकचोटि त गर्ने हो भने वर्षैपछि अन्त्येष्टि हुन्छ त हुँदैन। श्राद्ध चाहिँ त वर्षैपछि हुन्छ, त्यसो भए अन्त्येष्टि चाहिँ भएन है। ल प्रत्येक वर्ष भनेको छ नि त, प्रत्येक वर्ष अन्त्येष्टि हुन्छ त? अन्त्येष्टि उहाँ बित्नुभयो त्यो दिनमा त्यो बेला मात्र अन्त्येष्टि हुन्छ, अर्को वर्ष त अन्त्येष्टि हुँदैन। के गरिन्छ? श्राद्ध गरिन्छ, तिथिमिति पुऱ्याएर उहाँको त वार्षिक तिथिमिति गर्नुपर्छ। भनेपछि के रहेछ? छारे भनेको श्राद्ध चाहिँ के गर्छ अरे गर्छन् भन्ने कुरो। छारे छिनेर आयो भने चाहिँ फेरि के हो त श्राद्ध गरिन्छ, छारे र छिखिँदा आयो भने फेरि लाइन अथवा तपाईँ पालो कुर्ने भन्ने अर्थ लाग्छ, त्यो पनि राम्रो बुझ्नु होला है। ल छारे भनेको श्राद्ध, फेरि छिनिमिनी भनेको अन्त के अरे तपाईँको श्राद्ध गर्ने। छारे र छिखिँदा आइदियो भने फेरि के हुन्छ अरे? छारे र छिखिँदा, ल छारे र यसैलाई लेखिदिउँ ल, राम्रो बुझ्नु होला है। ल छारे र छिखिँदा आयो भने फेरि पालो कुर्नु, पालो कुर्नु, आफ्नो पालो आउँछ नि काम गराउँदाखेरि, ल के हुन्छ यो चाहिँ पालो कुर्नु अथवा पालो कुर्नु भन्दैन बोल्नु, पालो कुरेर काम गर्नु, ल पालो कुर्नु भन्ने अर्थ लाग्छ। फेरि यहाँ छिकिँदा र छिनिँदा मात्रै तपाईँलाई के एकदम झुक्काउन सक्छ, क्वेसनमा राम्रो हेर्नु होला। यदि छिकिँदा आइदियो भने पालो कुर्नुहुन्छ, छारेर छिनेदा आइदियो भने के हुन्छ फेरि तपाईँको श्राद्ध गर्नु भन्ने आउँदो रहेछ, बुझ्नु होला है।
छारेर छिनेदा आयो भने के अरे श्रद्धा गर्नु, छारेर छिक्दा आयो भने पालो कुर्नु अथवा के अरे तपाईँको काम चाहिँ मेलैसित गर्नु। पहिला एकजना मान्छे काम सकाउनु, त्यसपछि तपाईँ काम सकाउनु, त्यसपछि तपाईँको सकेपछि अरू मान्छे काम गराउनु भन्ने अर्थ लाग्छ है फेरि। ल त्यसो भए अब हामी जान्छौँ अर्को कुनमा छमा। ल छले के भन्छ एकचोटि हेरौँ। ल छमा पनि हेरौँ के रहेछ एकचोटि हेरौँ। हो छले के भन्छ भने छगप जङ्गेस कार्यस्थलमा इरहाल्दैनन् काम गर्ने बेलामा चाहिँ, कार्यस्थलमा काम गर्ने बेलामा चाहिँ हाङसाङ सधैँ छगप पगोल भनेको कार्यस्थलको ड्रेस अथवा युनिफर्म इबया हामीले लगाउनु पर्छ। कार्यस्थलको ड्रेस के हो त लगाउनै पर्छ भन्छ। इबया हामीले लगाउनै पर्छ। यदि गरेन भने के त केही न केही अर्को केही न केही के तपाईँको नकारात्मक के त काम उत्पन्न हुन सक्छ भन्ने कुराहरू हो। त्यसपछि छुल्कुन हानु उयो काममा गएपछि अथवा के अरे तपाईँको हाजिरी भएपछि भन्दैन। ल हाजिरी भएपछि फारो भनेको सिधै पनि हुन्छ, यहाँ त तुरुन्तै भन्नु पऱ्यो है, तुरुन्तै। छगप बोगोल भनेको कार्यस्थलको ड्रेस अथवा काम गर्दा लगाउनु ड्रेसमा डट खाराइपको भनेको परिवर्तन गरेर लगाउनु। खारा थादा भनेको परिवर्तन गरेर चढ्नु गाडीहरू, जस्तै ट्याक्सी चढेर बस चढ्नुभयो, फेरि बसै चढेर अर्को बस चढ्नुभयो, फेरि बस चढेर मोटरसाइकल चढ्नु खारा थादा हुन्छ। यहाँ चाहिँ खाराइपको भनेको परिवर्तन गरेर लगाउनु है। ल परिवर्तन गरेर लगाउनु। जस्तो तपाईँ चाहिँ अब कम्पनीमा गयो भने चाहिँ फेरि कार्यस्थलको कपडा त लगाउँदैन बाटोमै त, फेरि त्यहाँ पुगेपछि काम गर्ने लगाउने अलिकति मैलो खालको अलिकति के तपाईँको जहिले पनि काममा प्रयोग गर्ने कपडा लगाइन्छ नि त। फेरि तपाईँ अब के हो त बजारबाट उता के अरे तपाईँको कोठाबाट चाहिँ कम्पनीतिर गयो भने त त्यही कपडा त लाउनुहुन्न, फोहोर हुन्छ अलिकति होइन, काम गरेको गन्ध आउँछ। त्यही भएर त्यो नलगाइकन किन आफ्नो के अरे प्राइभेट कपडा लगाएर गइन्छ भने फेरि कम्पनीमा गएपछि त्यहाँको कम्पनीको के अरे तपाईँ कार्यस्थलको पोसाक चाहिँ के गर्छ अरे परिवर्तन गरेर लगाएर इरुल सिजा खाने काम सुरु गर्छ अरे, के अरे काम सुरु गर्छ भन्छ। ल अझै पनि हेरौँ। छगप जङ्गेस कार्यस्थलमा इरहाल तेनोन काम गर्ने बेलामा चाहिँ हाङसाङ सधैँ छगप बगोल भन्ने कार्यस्थलको ड्रेस चाहिँ इबया हामीले लगाउनै पर्छ, अनिवार्य लगाउनै पर्छ भन्ने अर्थ लाग्यो। त्यसपछि छुल्कु नानु छुट्टी भएपछि के अरे काममा हाजिरी भएपछि काममा पुगेपछि चाहिँ फारो तुरुन्तै छगप बोग्रो भन्नाले कार्यस्थलको ड्रेस चाहिँ खारा इपको भनेको परिवर्तन गरेर लगाएर, परिवर्तन गरेर लगाएर लगाउनु भयो, लगाएर भयो अब चाहिँ लगाएर लगाएर भन्ने ल लगाएर इरुल सिजक हाप्निदा काम सुरु गरिन्छ अरे। अब हेर्नु है यहाँ माथि भन्छ खुरन्दे भनेको तर भन्नुभयो, खुरेछ भनेको त्यसैले भयो, के अरे त्यसैले। अब खुरीको भनेको अनि भन्यो, के अरे अनि भन्यो। अर्को खुरम भनेको चाहिँ त्यसो भए है, त्यसो हो भने, ल त्यसो भए, ल त्यसो हो भने पनि हुन्छ, त्यसो भए पनि हुन्छ। ल के चाहिँ लाग्छ एन्सर भन्नुहोस् त्यसो। अब कार्यस्थलमा चाहिँ के अरे काम गर्ने बेलामा सधैँ के अरे कार्यस्थल ड्रेस लगाउनुपर्छ डट डट छुट्टी भए के अरे काममा हाजिरी भएपछि खालि छुट्टी मात्रै भन्छ। थेगुन आयो भने त छुट्टी, छुलगुन चाहिँ काममा है। थेगुन आयो भने के अरे फेरि छुट्टी हो, यो चाहिँ थेगुन भनेको चाहिँ ल यो चाहिँ छुट्टी भन्ने कुरो हो, छुट्टी। थेगुन चाहिँ के अरे त काममा जाने। ल काममा हाजिरी भएपछि तुरुन्तै के अरे कार्यस्थलको ड्रेस चाहिँ लगाएर परिवर्तन गरेर लगाएर काम सुरु गरिन्छ अरे। ल कुन हुन्छ अब तर भन्ने मिल्यो त मिलेन, तरले त दुईवटा नेगेटिभ आउँछ। खुरेछ भनेको त्यसैले हो, के त लगाउनै पर्छ, त्यसैले के गर्नुपर्छ अब लगाउनै पर्ने बाध्यता भयो। त्यसैले के गर्दा अब छुट्टी भएपछि के गर्नुपर्छ अरे तुरुन्तै के अरे कार्यस्थलको ड्रेस चाहिँ के गर्दा तपाईँले परिवर्तन गरेर लगाएर काम के गरिन्छ अरे सुरु गरिन्छ भनेको छ है त। ल त्यसको एन्सर कुन भयो अहिले चाहिँ एन्सर कति भयो 2 को। ल त्यसो अब हामी कुनमा जान्छौँ अब त्यसो हामी जान्छौँ 7मा एकचोटि। 7ले के भन्छ एकचोटि हेर है त। ल 7ले भनेको छ आगुङ रहेछ, को रहेछ आगुङ र को छ माधु, दुईजना कुराकानी गर्दै रहेछ। एकजना को रे आगुङ, अर्को को छ माधु। आगुङले भन्छ उरी हैसा हाम्रो कम्पनीको खिसुक सानुन होस्टेल चाहिँ कसको रे हाम्रो कम्पनीको होस्टेल चाहिँ सेङ्वर अघि जीवनयापन गर्न चोम अलि फुलपेन हे असहज छ भन्छ, अलिकति अप्ठ्यारो रहेछ है। ल उरी हैसा भनेको हाम्रो कम्पनीको खिसुक सानुन होस्टेल चाहिँ सेङ्वर अघि जीवनयापन गर्न चोम फुलपेन हे अलिकति असहज छ है भनेर सुनाएको रहेछ। कसले? आगुङले सुनायो। माधुले त्यसपछि भन्छ, माधुले भने झन् फुलपेन हाजीमान भनेको असहज भए पनि तपाईँलाई अलिकति अप्ठ्यारो अथवा असहज भए तापनि डट डट थेनुन ख्युजिगी मानायो भनेको नियम चाहिँ के त धेरै छ, के त हुने के अरे नियम चाहिँ धेरै छ भन्छ। अझै पनि र आगुङले भन्छ हाम्रो कम्पनीको होस्टेल चाहिँ जीवनयापन गर्न अलि असहज छ है भनेर सुनायो। माधुरीले भन्छ असहज भए तापनि के हो त हुने नियम चाहिँ धेरै छ। खिदारया भनेको पर्खिनु पर्ने, अब आयोले नु पर्ने भनेको है, थेदा हामी नु पर्नु भन्ने हुन्छ। अब के हो, अब पर्खिनु पर्ने है, पर्खिनु पर्ने नियम चाहिँ भयो यहाँ चाहिँ पर्खिनु, यो भने पर्ने भन्छ फेरि पर्खिनु पर्ने नियम। अब अर्को चाहिँ के त ओम्गे भनेको सार्नु पर्ने, यहाँबाट सार्नु पर्ने, सार्नु पर्ने है, सार्नु पर्ने नियम। छिख्या भनेको पालना गर्नुपर्ने, के अरे पालना गर्नुपर्ने नियम। अर्कोमा छिवय भनेको हटाउनु पर्ने नियम, त्यहाँबाट हटाउने अथवा मेट्ने भन्दा पनि यो चाहिँ हटाउनु पर्ने भन्दा हुन्छ है। ल हटाउनु पर्ने। ल त्यसो भए के चाहिँ होला त्यसो भए अब हेर्नुहोस् त, यसले भन्छ हाम्रो कम्पनीको होस्टेलमा चाहिँ जीवनयापन गर्न अलि असहज छ है साथी भनेर भन्यो। माधुले भन्छ असहज भए तापनि पर्खिनु पर्ने नियम त धेरै छ। नियम पर्खिनु धेरै हुन्छ त हुँदैन। सार्नु नियम कसरी सार्नु, पालना के भयो त्यसो भए पालना गर्नुपर्ने नियम। ल एन्सर कति रहेछ, सम्बन्ध एन्सर हुँदो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल आया अया हे या थे त्यसले गरी नु पर्छ नै पर्छ, यदि गरेन भने के हुन्छ तपाईँलाई नकारात्मक के अरे तपाईँको नतिजा उत्पन्न हुन सक्छ भन्ने कुरा थियो। ल आठले के भन्छ हेर त्यसो भए नुजुन सिगानिनुन भनेको ढिला समयमा चाहिँ, ल ढिला समयमा चाहिँ फाङ्गेस कोठामा टेलिभिजन चाहिँ फोल्ते हेर्ने बेलामा, राम्रो सुन्नु है, ढिलो समयमा कोठामा है, ढिलो समयमा कोठामा चाहिँ टेलिभिजन हेर्ने बेलामा सोरिरो भनेको आवाज, अब टिभीको के अरे आवाज भोल्युम भनिदिनु भयो, भोल्युम ल आवाज अथवा के अरे भोल्युम भनिदिनु भयो ल, आवाज अथवा भोल्युम हागो गरेर सेतासिलुवा भनेको रे लुगा धुने ठाउँ अथवा लुगा धुने ठाउँ र स्यावसिरो नुहाउने ठाउँ चाहिँ सायौँ हाजी आनुन भनेको प्रयोग नगर्ने कुरा चाहिँ, प्रयोग नगर्ने खासी कुरा चाहिँ छसुन्दा राम्रो हुन्छ भन्छ। अझै पनि हेरौँ, नुजुन सिगानिन ढिलो समयमा चाहिँ फाङ्गेसा कोठामा टेलिभिजन फोल्ते टेलिभिजन हेर्दै हुनुहुन्छ, ढिलो भइसक्यो, रातिको 2 बज्यो 3 बज्यो, यस्तो बेलामा तपाईँले टेलिभिजन हेर्ने बेलामा चाहिँ सोरी भनेको आवाज, टेलिभिजनको आवाज क्या, टेलिभिजनको आवाज अथवा त्यसको भोल्युम चाहिँ हागो भनेको गरेर सेतासिलुवा भनेको लुगो धुने ठाउँ र स्यावसिरो नुहाउने ठाउँ चाहिँ सायौँ हाजी आनुन गसी भनेको प्रयोग नगर्ने कुरा चाहिँ ससुन्दा राम्रो हुन्छ। ल के गरेर चाहिँ अब हुन्छ त एकचोटि हेर है त। खुगे हागो भनेको के हुन्छ, ठुलो गरेर, ठुलो गरेर हुन्छ, त्यो गरेर हागो जोड्यो भने चाहिँ ल गरेर त्यही चाहिँ त्यो गर्ने, ठुलो गरेर, छक्के भनेको सानो गरेर, सानो भयो। अब यहाँ गरेर यहाँ पुग्यो भनेको सुन्दर गरेर अथवा सुन्दर गरेर, पारुगे भनेको छिटो गरेर, ल छिटो गरेर के जोड्नुहुन्छ ल यो गरेरसँग जोड्छ त, छिटो गरेर जोड्ने कि सुन्दर गरेर जोडिदिने कि सानो गरेर जोडिदिने कि होइन ठुलो गरेर जोडिदिने त। हो ढिलो समयमा चाहिँ कोठामा के अरे टेलिभिजन हेर्ने बेलामा आवाजलाई के गर्ने त, अब आवाजलाई के गर्नु पर्यो, अरूलाई के हुन्छ डिस्टर्ब हुन्छ कि हुँदैन राति, आवाजलाई गरेर लुगा धुने ठाउँ र नुहाउने ठाउँ चाहिँ प्रयोग नगर्ने कुरा चाहिँ अझ राम्रो हुन्छ भनेको छ है। त्यसपछि छक्के ठुलो गऱ्यो भने अरूले डिस्टर्ब हुन्छ कि हुँदैन, हुन्छ। त्यसपछि के छाक्के खाएको भनेको सानो गरेर टेलिभिजनको आवाज पनि सानो गरेर चाहिँ नुहाउने कोठा र के अरे लुगा धुने ठाउँ र नुहाउने कोठा चाहिँ प्रयोग नगर्ने कुरा के अरे राम्रो हुन्छ। एन्सर कति हुँदो रहेछ त्यसो भए अब अहिले चाहिँ हो यी भन्छ के अरे एन्सर भयो भनेर बुझ्नु पऱ्यो है त। ल त्यसो भए हामी जान्छौँ 9मा। 9ले भनेको छ थाउम छिर्मुने दिएको प्रश्नमा थापासिफ्यो जवाब दिनुहोस्। दिएको प्रश्नमा के गर्नुहोस् रे जवाब दिनुहोस्। यी फ्योजिनो यो सङ्केत चाहिँ मुसुन थुसिमका के को अर्थ हो, यो सङ्केतले के को अर्थ दिन्छ भनेको छ। हेर्नुहोस् है, देख्नुहुन्छ एउटा कपलाई काटेको छ, यो त बर्गर हो कि के जस्तो छ, बर्गर हो, हो बर्गर, ल बर्गर रहेछ, बर्गर अथवा कप पनि दिएको छ, यसलाई के गर्छ इन्टु गरेको छ भनेपछि यो चाहिँ खान पाइन्छ अथवा लैजान पाइन्छ भनेको लैजान पाइँदैन भने होला। ल त्यसो भए अब एकचोटि एकमा हेरौँ। एकले के भन्छ, यो रिडुल हागो उम्सिक थुसियो खाना पकाएर खाना खानुहोस्। यो रिडुल हागो भने खाना पकाएर उम्सिक थुसियो खाना खानुहोस् रे। ल खाना पकाएर खाना खानुहोस् हो, अब इन्टु गरेपछि मिल्यो त मिलेन। अर्कोमा हेरौँ, उम्सिक मुरुन खानेकुरा चाहिँ पानी खुम्ची लैजान निषेध, खानेकुरा लैजान निषेध है, लैजान निषेध भन्छ, खानेकुरा लैजान निषेध भन्छ। जस्तै तपाईँले फिल्म हलमा तपाईँले खानेकुरा लिन लगेर जान पाइन्छ कि पाइँदैन होला?
हो, त्यो भित्र किन्नुपर्छ। जस्तै 24 घन्टे के अरे हाम्रो चाहिँ के भन्छ यो चाहिँ ऊ त 24 घन्टे ड्युटी हुन्छ नि एयरपोर्टमा होइन, हो त्यो भित्र लानु पाउँछ कि पाउँदैन? पाइँदैन। त्यही भएर खानेकुरा लैजान निषेध भनेको चाहिँ हो है। हेर्नुहोस् त, इन्टु गरेर चाहिँ खानेकुरा लैजान चाहिँ निषेध भनेको चाहिँ एन्सर रहेछ। 3मा हेर्नुहोस् त, अब मुलहको पाङमान खाजे गस्यो, पानी र के अरे पाउरोटीमान लिएर जानुहोस्, पानी र पाउरोटीमान लिएर जानुहोस् भन्यो त होइन। यो इन्टु गरेपछि त बुझ्नु पऱ्यो नि। जस्तै पीमा पार्किङ हो, यो पार्किङ गाडी पार्किङ गर्न मिल्छ, यदि बिचमा काट्यो भए के हुन्छ? निषेध भने हुन्छ, पार्किङ गर्न पाइँदैन है भन्न खोज्या हो। त्यही भएर यसमा के त खानेकुरा लगेर जान चाहिँ पाइँदैन है भनेपछि के हो त त्यसो भए अब लिएर जानुहोस् त मिलेन। अरू कफी रोल मानी मासी मासे हो, कफी धेरै नपिउनुहोस् भन्ने कुरो भयो, कफी धेरै नपिउनुहोस् हो त होइन। ल एन्सर के रहेछ त्यसो भए अहिले चाहिँ यी भन्छ एन्सर रहेछ। कति सजिलो एन्सर आएको रहेछ यहाँ त। ल त्यसो भए अब हामी जान्छौँ 10तिर। 10मा के छ एकचोटि हेरौँ। 10ले भनेको छ थाम साजिनुल फोको, दिएको पिक्चर, साजिन फोटो पनि नि हुन्छ है। ल फोटोलाई हेरेर, दिएको फोटोलाई हेरेर खाजाङ आलमाजुन सबैभन्दा मिल्ने खासुन कुरा चाहिँ खोरोसिप्सियो छान्नुहोस् रे। यो दिएको फोटोलाई हेर्ने होइन, सबैभन्दा मिल्ने कुरालाई छान्ने भनेको छ। ओइगुगिन थुङरुकचुङ भनेको त विदेशी दर्ता कार्ड, के अरे विदेशी दर्ता कार्ड रे चाहिँ, विदेशी दर्ता कार्ड कोरियामा गएपछि तपाईँले दर्ता गर्नुपर्छ नि होइन, दर्ता कार्ड भनेको छ। अब यहाँ छ ओइगुगिन थुङ्रो बनाऊ विदेशी दर्ता नम्बर, यो चाहिँ नम्बर भयो, तपाईँको आइडी कार्डको नम्बर रहेछ। संयम नाम चाहिँ के छ? मन्दिर रहेछ, के छ? मन्दिर नेपाली नाम रहेछ। खुक्का राष्ट्र कुन देशको रहेछ? नेपालको रहेछ, फेरि मन्दिर रहेछ है। अर्कोमा छेरु छग्याक भनेको बसाइको स्थिति चाहिँ खियाप थुजा भनेको इनाइन भित्र रहेछ है। ल खियाप थुजा रहेछ। अर्को के छ अब फाल्गुब इल्जा भनेको रहेछ जारी मिति चाहिँ 2025년 2025 साल ओवल 5 महिनाको 20일, त्यहाँबाट देख्नुहुन्छ कि देख्नुहुन्न? यो चाहिँ 2025 5 महिनाको 22 गते के हो त उहाँको चाहिँ जारी भएको रहेछ यो आइडी कार्ड। अर्कोमा छ सौल छुरीको खल्ली सामुसो, सौलको के अरे इमिग्रेसनले उहाँलाई चाहिँ भिजा दिनुभएको रहेछ, अथवा यो कार्ड चाहिँ जारी गरेको छ कसले? सौलको के अरे इमिग्रेसनले चाहिँ दिएको रहेछ। अब एकचोटि हेरौँ के चाहिँ भन्दो रहेछ, मिल्ने नमिल्ने कुरा हेरौँ है त। अब एकले भन्छ के छ इगसुन ओइको थुङरोकचुङ इमिदा, यो चाहिँ विदेशी दर्ता कार्ड हो भन्छ। एकचोटि हेरौँ हो कि होइन? हो रहेछ। हेर्नु त, यो विदेशी दर्ता कार्ड हो, हो रहेछ। अब हामीले मिल्ने कि नमिल्ने? मिल्ने भनेको छ, भनेपछि यो मिल्यो। अब मिल्यो भन्दैमा अरू नहेर्ने कुरा त भएन, अरू पनि हेर्नु पऱ्यो। यी सारामा सुमुल थुसारेमिदा, यो मान्छे 22 वर्षको हो भन्छ। यहाँ उमेर दिएको छ कि छैन हेर्नुहोस् त, दिएको त छैन। यो चाहिँ जारी मिति हो नि त, जारी भएको चाहिँ 5 महिनाको 22 गते हो। त्यसो भए अब यो मिल्यो त मिलेन, उसको 22 वर्ष भन्ने कुरा चाहिँ मिलेन, जारी भएको मिति चाहिँ हो। अर्कोमा हेरौँ मन्दिरा सिनन, मन्दिरा चाहिँ हाङ्गुक सारामिमिदा कोरियन मान्छे हो रे। मन्दिरा चाहिँ कोरियन मान्छे हो त, एकचोटि हेर्नुहोस् त। यहाँ खुक्का भनेको राष्ट्रिय के छ? नेपाल छ। त्यसो भए यो के भयो? मिलेन। 4 महिना यी सारामुल यो मान्छे चाहिँ उन्जन खिसाइमिदा ड्राइभर हो रे। यो मान्छे चाहिँ उन भनेको उल रहेछ है, उन भएको हुनुपर्ने। यो मान्छे चाहिँ उन्जन खिसा भनेको ड्राइभर भनेको छ। अब लाइसेन्स चाहिँ छ त उन्जन म्यङहम चुङ छ त यहाँ छैन। उन्जन म्यङहम चुङ नभएपछि के त चाहिँ ड्राइभरको लाइसेन्स होइन, के रहेछ यो चाहिँ विदेशी दर्ता कार्ड हो। भनेपछि एन्सर कतिमा आयो त्यसो अहिले चाहिँ एकको चाहिँ के अरे एन्सर रहेछ भनेको बुझ्नु पऱ्यो। र राम्ररी हेर्नु, नभए के अरे यसलाई चाहिँ स्क्रिनसट गरेर पनि सोध्न सक्नुहुनेछ, राम्रो हेर्नु होला। ल त्यसो अब हामी जान्छौँ अर्कोमा, कुनमा जान्छौँ? 11मा। 11मा हेरौँ, 11ले के भन्छ एकचोटि हेरौँ। ल 11 भन्छ थम नेउवा दिएको विषयसँग मानुन गर्छन् भनेको मिल्ने भनेको है। ल मिल्ने भनेको अरे मिल्ने खसुल कुरालाई खरसिप्स्यो छान्नु, दिएको विषयसँग मिल्ने कुरा छान्नुहोस् भन्छ। अब यो अक्षर सानो छ, तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न? अलिकति सानो गर्छ एकछिन, ल ल अलिकति ठुलो गर्दा देखियो कि एकचोटि। ल हेर है त। ल यसले भन्छ अन्यगस्यो भनेको नमस्कार भनेको के अरे नमस्कार, निच्छनन्सी भनेको निच्छनन्जी नमस्ते भन्यो। इभन्चु यो हप्ता थोयोइरेन शनिबार चाहिँ उरी आगी थोलछन्जी हान्नुन भनेको हाम्रो बच्चाको के अरे पहिलो जन्मोत्सव हान्नुन हो भनेको गर्ने हो भन्छ। अझै पनि हेरौँ, नमस्ते निच्छनन्जी, यो हप्ता शनिबार चाहिँ हाम्रो बच्चाको के छ अरे जन्मोत्सव, पहिलो जन्मोत्सवको पार्टी चाहिँ गर्ने हो। निच्छनन्सी अन्थे निच्छनन्जीले चाहिँ यी मुन्चर यो मेसेजबाट छोड्यामिदा निमन्त्रणा गर्दछु भन्छ। मेसेजबाट उहाँले त आउनुहोस् भनेर के अरे इन्भाइट गरेको रहेछ। छङ्सो भनेको स्थान चाहिँ ख्यङचुसी भनेको ख्यङचु सहरको यो चाहिँ के त वल्गुपिकको यति यो चाहिँ एड्रेसको कुरा भयो। सिगान समय चाहिँ 2025년 2025 साल खुवल इसी खुइल 9 महिनाको 29 गते थोयोइल शनिबार, यो 17 बजे भनेको बेलुका 5 बजे भनेको है, 5 बजे बेलुका भनेको है, बेलुका 5 बजे भनेको हो। अब बोलाउने मान्छे को रहेछ? वाङमिन रहेछ। कसले? वाङमिनले बोलाएको छ। इरुथेक भनेको उसको कम्पनी रहेछ, फेरि कम्पनीको मान्छे रहेछ, वाङमिन रहेछ है त। ल त्यसो भए अब यसलाई एकचोटि हेरौँ, के चाहिँ मिल्छ एकचोटि हेरौँ है त। ल ल एकले भन्छ छिनन्चु थोयोइरे गत हप्ता, के अरे गत हप्ता थोयोइरे शनिबार आगी थोलसन्जिरुल भनेको बच्चाको के अरे तपाईँको पहिलो जन्मोत्सवको पार्टी, के अरे बच्चाको पहिलो जन्मोत्सवको पार्टी ईसा सुविधा भनेको थियो रे, थियो भन्ने कुरा आयो यहाँ फेरि, थियो कि छ, यो हेर्नुहोस् अब अर्को हप्तामा भनेपछि थियो कि छ, अर्को हप्ता भनेपछि फ्युचर टेन्स भन्ने बित्तिकै थियो हुँदैन, के हुन्छ छ भयो, फेरि गत हप्ता भन्ने बित्तिकै थियो भन्ने हुन्छ। त्यसो भए यो त लेख्नु त लेखा पनि शनिबारै हो हुन चाहिँ, तर गत हप्तामा शनिबार चाहिँ हाम्रो बच्चा के अरे पहिलो जन्मोत्सवको पार्टी छ थियो भनेपछि कुरा मिलेन, थियो कि छ भनेर बोलाएको थियो उसलाई, त्यसो भए यो मिलेन है। अर्को वाङमिसी के छ, वाङमिजीले यी मेमोरियल सोच्दा वाङमिजीले के छ भनेको त ले, के भनेको चाहिँ लाई हो फेरि, ल के छ भनेको ले, ठुलो मान्छेले यो के मात्र आइदियो भने के अरे लाई भन्ने अर्थ लाग्छ है, राम्रो हेर्ने। ल वाङमिनजीले यी मेमोरियल यो टिपोट चाहिँ ससुन्दा लेख्यो रे, वाङमिनजीले यो टिपोट लेखेको छ भन्छ। हेर्नुहोस् त वाङमिनले लेखेको कि निचानाले लेखेको, हेर्नुहोस् त अब हो कसले लेखेको हो, वाङमिनले हो कि होइन? हेर्नुहोस् त इरुथेकको वाङमिनले लेखेको भनेपछि अब यो चाहिँ के भयो मिल्यो। तैपनि अब तिनको पनि एकचोटि हेरौँ। वाङमिन सिके भनेर वाङमिनजीलाई थोलसन्जी छोदेरोल फाता सुन्दा पहिलो जन्मोत्सवको पार्टीको निमन्त्रणा पायो रे। अब वाङमिनले पाएको कि वाङमिनले चाहिँ निचानालाई दिएको रहेछ, वाङमिनले निचानाजीलाई चाहिँ दिएको रहेछ, त्यसो भए यो चाहिँ के भयो त मिलेन। वाङमिनजीले चाहिँ दिएको, यहाँ त वाङमिनजीलाई के भनेको लाई हो नि त, वाङमिनजीलाई पहिलो जन्मोत्सवको के अरे निमन्त्रणा पायो भन्यो, त्यही भएर मिलेन। अर्कोमा निचानान सिका निचानाजीले छिङ्गुआन्ते साथीलाई, निचानाजीले साथीलाई छोडेर लेसुन्दा निमन्त्रणा गर्यो भन्छ। निचानाजीले चाहिँ गरेको कि वाङमिनले गरेको रहेछ निमन्त्रणा, कसले गरेको छ वाङमिनले भनेपछि यो पनि मिलेन। यहाँ त निचानाजीले चाहिँ साथीलाई निमन्त्रणा गर्यो, त्यही भएर मिलेन। एन्सर कति भयो 2 को रहेछ। वाङमिनजीले चाहिँ यो टिपोट लेखेको रहेछ, हेर्नुहोस् त लेख्ने मान्छेको नाम चाहिँ कहाँ हुन्छ तल आउँछ, बुझ्नु होला है। अनि कसले सम्बोधन गर्छ त्यो मान्छेको नाम माथि हुन्छ, जसले लेख्छ त्यो मान्छेको नाम तल आउँछ। मानव तपाईँले निवेदक लेख्दाखेरि निवेदक भनेर तपाईँको नाम चाहिँ राम छ भने माथि रामजी भनेर लेखिँदैन नि, माथि हरिजी अथवा कसले लेखेको अनि लेख्ने मान्छेको नाम चाहिँ के त तल लेखेको हुन्छ। त्यही भएर अब वाङमिनजीले चाहिँ के त यो चाहिँ लेखेको रहेछ भने चाहिँ एन्सर कति भयो 2 को एन्सर चाहिँ भयो भनेर बुझ्नु पऱ्यो है त। ल त्यसो भए अब हामी अर्कोमा जान्छौँ, एकचोटि हेरौँ। ल 12मा एकचोटि हेरौँ, 12मा अलि माथि पुग्यो। ल 12मा है त, 12 भन्छ थम ग्राफुल फोगो, दिएको ग्राफलाई हेरेर यो ग्राफलाई के गर्ने हेर्ने रे। यो ग्राफलाई फोगो हेरेर खजाङ अलमा जुन सबैले मिल्ने खसोल कुरालाई खरोसिप्स्यो छान्नुहोस् रे। ल दिएको ग्राफलाई हेरेर सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। छुसक यानुदे भने छुसकको बिदाको बेलामा के अरे छुसकको बिदाको बेलामा ओइगुकी खुल्न जदुरी विदेशी मजदुरहरूले खागो सिफाहानन खोत भनेको जान चाहने ठाउँ भन्दो रहेछ है। ल छुसकको बिदाको बेलामा विदेशी मजदुरहरूले जान चाहने ठाउँ भन्दो रहेछ। अब जान त हो, तर कुन ठाउँमा कति मान्छे जान चाहन्छन् र कुन ठाउँमा चाहिँ बढी जान चाहेको रहेछ भन्ने कुरा पनि हेर्नु पर्यो है त। ल त्यसो भए अब सबभन्दा एकमा कहाँ रहेछ, एकमा हेरौँ, धोङदेमुन सिजाङमा जाने चाहिँ 1 नम्बरमा रहेछ सबभन्दा बढी, दुईमा छेजिदोमा जाने मान्छे 2 नम्बर रहेछ, उल्सानमा चाहिँ 3 नम्बरमा जान चाहेको रहेछ, ख्वाङजुमा 4 नम्बरमा चाहिँ अन्तिम चाहिँ कहाँ रहेछ 4 नम्बर चाहिँ ख्वाङजु रहेछ। भनेपछि अब एकचोटि हेरौँ है त। एकले भन्छ उल्साने खाको सिफा हनुन, उल्सानमा जान चाहने ओइगुकी नोदोङजा दुल भनेको विदेशी मजदुरहरू, नोदोङजा भनेको मजदुर नै हो है, कुरो बुझ्नु होला, मजदुर अथवा के अरे श्रमिक, विदेशी श्रमिक विदेशी मजदुर भनेको है। ल उल्सानमा जान चाहने विदेशी मजदुर चाहिँ थुल्चेर मान्सुन्दा दोस्रोमा छ अरे, के अरे दोस्रोमा छ भन्छ, दोस्रोमा छ भन्छ। एकचोटि हेरौँ, दोस्रोमा छ भन्छ, मिल्छ कि मिल्दैन एकचोटि हेरौँ है त। उल्सानमा जान चाहने विदेशी मजदुर चाहिँ दोस्रोमा छ हो। एकचोटि हेर त उल्सान कतिमा आयो यहाँ 3 नम्बरमा, दोस्रो त के रहेछ ख्वाङ कुन रहेछ, ओके छेजुदो, 1 नम्बर थोङदेमुन छेजुदो भनेपछि यो के भयो मिलेन। दुईले भन्छ छेजुदो आगो, छेजुदो र है छेजुदो र उल्साने खागो सिफान, उल्सानमा जान चाहने छेजुदो र उल्सानमा जाने ओइगुगी नोदोङजा भनेको विदेशी मजदुर अथवा विदेशी कामदारहरू खासुम्दा उस्तै छ अरे। छेजुदो र उल्सानमा, यो छेजुदो यो उल्सान यो दुईटामा रे, यो दुईटामा चाहिँ जान चाहने विदेशी मजदुरहरू उस्तै छ, सेम हो।
एउटामा 29 छ, एउटामा 22 छ। अब के भयो त्यसो भए? उस्तै त होइन रहेछ, फरक रहेछ। अर्कोमा हेरौँ, ख्वाङजुए खागु सिपानुन, ख्वाङजुमा जान चाहने हो, ख्वाङजुमा जान चाहने वैज्ञानिक नोदोङदुरी भनेको विदेशी मजदुर वा श्रमिकहरू चाहिँ छेल थल सुन्दा, थल भनेको के भन्नुहोस् पहिला, कम हो थोरै हो, कम अथवा थोरै, सबैभन्दा कम हो थोरै भनेको है। ल सबैभन्दा भनेको के अरे, छेल भनेको के अरे सबैभन्दा, यसरी बुझ्नु पर्यो। कहिले बढी आउँछ कहिले कम आउँछ, राम्रो बुझ्नु होला। अझ हेरौँ, ख्वाङजुमा जान चाहने, ख्वाङजुए खागु सिपानु, ख्वाङजुमा जान चाहने वैज्ञानिक नोदोङदुरी विदेशी मजदुरहरू अथवा विदेशी कामदारहरू चाहिँ छेल भनेको सबैभन्दा, थल भनेको कम, कम हो के अरे थोरै भनेको है, थोरै छ हो। एकचोटि हेरौँ, हो रहेछ, हेर्नु त सबभन्दा कम नै ख्वाङजु हो नि त। त्यसो भए एन्सर चाहिँ के रहेछ, 3 को रहेछ। तैपनि अब हामीले 4 को पढ्नु पऱ्यो। 4ले के भन्छ हेरौँ, छेजिदोरो भनेको छेजिदोतिर खागो सिफाहनु, छेजिदोमा जान चाहने, के अरे छेजिदोमा जान चाहने वैद्युतिक नोजोङदुल भनेको विदेशी मजदुरहरू चाहिँ छेल मान्छुम्दा सबैभन्दा धेरै छ। मान्था भनेको धेरै हो नि त, फेरि थल चाहिँ कम हो, यहाँ चाहिँ धेरै भनेको कुरो भए राम्रो हेर्नु होला है, सबैभन्दा धेरै छ भन्छ हो। एकचोटि हेरौँ, छेजिदोमा सबैभन्दा धेरै विदेशी मजदुर जान चाहेको रे हो त होइन। यहाँ हेर्दा त के छ, थोङदेमो सिजाङ 1 नम्बर आयो नि त, त्यही भएर यो के भयो मिलेन। ल एन्सर कतिको रहेछ त्यसो भए, सम्बन्ध हाम्रो एन्सर रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है त। ल त्यसो भए हामी जान्छौँ 13तिर के भन्छ हेरौँ। 13मा 13देखि 14 भनेको छ, फिङखाने खाली ठाउँमा थुरगाल छिर्ने वा जाने खाजाङ सबैभन्दा अल्माजुङ गसल भनेको मिल्ने कुरालाई खोरो सिप्स्यो छान्नुहोस् रे। ल खाली ठाउँमा जाने वा छिर्ने सबैभन्दा मिल्ने कुरालाई के गर्नुहोस् रे, छान्नुहोस् भनेर भन्छ। सबैभन्दा मिल्ने कुरालाई के गर्नुहोस् रे, छान्नुहोस् रे। आगुङले भनेको छ युसुफसी भनेको युसुफजी, हेसा भनेको कम्पनीको, विथ बुन्दुरुन भनेको माथिको मान्छे अथवा सिनियर मान्छे भन्दै हुन्छ। ल सिनियर मान्छेहरू चाहिँ रे, उन भनेको चाहिँ सिनियर मान्छेहरू चाहिँ अत्यो अत्तसेयो कस्तो छ, कस्तो हुनुहुन्छ रे, कस्तो हुनुहुन्छ रे। ल आगुङले सोधेछ कसलाई, युसुफलाई। युसुफसी भनेको युसुफजी, फेसा उही पुनुल भनेको कम्पनीको माथिको मान्छे अथवा सिनियर मान्छे चाहिँ अत्तसेयो कस्तो छ हौ, तपाईँको कम्पनीको माथिको मान्छेहरू कस्तो छ भनेर सोधेछ। युसुफले भनेछ खुल्लुजो दुरुल भनेको मजदुरहरूलाई श्रमिकहरूलाई मानी धेरै, मजदुरहरूलाई धेरै डडडर छ। फेर छोयो भनेको केयर गर्छन् है, अथवा के अरे विचार गर्छन्, केयर गर्छन् भन्दा हुन्छ। ल केयर गर्छन्, ल केयर गर्छन्। खुरीको अनि आफूले बिरामी भएको बेलामा चाहिँ, आफूले पनि बिरामी पनि हुन्छ, दुख्ने बेलामा पनि हुन्छ, दुख्नुभन्दा पनि बिरामी भएको बेलामा चाहिँ फान्जाङनिमी क्याप्टेनजी फ्यौने हस्पिटलमा खाची खाजुयो सँगै जानुहुन्छ अरे, सँगै गइदिनुहुन्छ अरे, खाजुस भनेको गइदिनुहुन्छ। अझै पनि हेरौँ, युसुफजीको कम्पनीको सिनियरहरू चाहिँ कस्तो हुनुहुन्छ त भनेर सोधेछन्। कसले? आगुङले सोधेछ। युसुफले अब जवाब दिएछन् खुल्लुजो दुरुल मजदुरहरूलाई बानी धेरै डर छ। त्यो चाहिँ फेर हेजुको भने केयर गर्छन् अथवा के अरे एकदम विचार पुऱ्याइदिन्छन्। र खुरीको भनेको अनि आफूले त्यो बिरामी भएको बेलामा चाहिँ फान्जाङनिमी क्याप्टेनजी चाहिँ फ्यौने हस्पिटलमा खाची खाजुस्यो सँगै गइदिनुहुन्छ भनेछ। अब के हो त दुईवटा एकचोटि हेरौँ। ख्याक्न आउने प्रोत्साहन अथवा तपाईँ प्रोत्साहन दिएर अथवा के अरे प्रशंसा गरेर प्रोत्साहन दिने, के अरे प्रोत्साहन गर्ने। अर्कोमा सागो भने माफी मागेर, ल माफी मागेर अथवा क्षमा याचना गरेर भन्नु पनि छ है, माफी मागेर प्रोत्साहन गरेर। यो चाहिँ होहे भने मेलमिलाप गरेर अरे, के अरे मेलमिलाप गरेर। अर्को वारुल नेको भने रिस पोखाएर, के अरे रिस पोखाएर, रिस पोखाउँछ नि कोहीले होइन, पोखाएर रिस पोखाउनु। ल के चाहिँ होला त्यसो अब मजदुरहरूले चाहिँ धेरै नै के हुँदा के गर्छ अरे केयर गर्छन्। पहिले के गर्छ त अब रिस पोखाएर केयर गर्छन् कि मेलमिलाप त दुईजना बिच झगडा भोगाउनु पऱ्यो क्याप्टेनजी र तपाईँ, माफी भने उहाँले सरी भनेर भनेपछि अहिले एन्सर कुन छ? अनि बिरामी भएको बेलामा चाहिँ क्याप्टेन चाहिँ कहाँ गइदिन्छ र हस्पिटलमा सँगै पनि गइदिनुहुन्छ अरे। भनेपछि के चाहिँ हो त त्यसो भए अब रिस पोखाएर सँगै गइदिन्छ त? गइदिँदैन, पहिले मेलमिलापले भएर माफी मागेर पनि। एन्सर के रहेछ बाबा? ख्याक्न भने प्रोत्साहन गरेर, बिस्तारै सन्चो हुन्छ नाट्यु यसरी गरेर प्रोत्साहन दियो, हौसला, ल हौसला भन्दै हुन्छ है, के अरे हौसला, ल हौसला दिएर भन्दै हुन्छ गरेर बिस्तारै निको हुन्छ भाइ नातिनु भन्नुहुन्छ अरे, त्यो पनि भन्नुहुन्छ अरे। अनि के अरे केयर पनि गरिदिन्छन् भन्ने कुरो भयो है। ल हौसला पनि प्रदान गर्नुहुन्छ, प्रोत्साहन पनि गर्नुहुन्छ अनि के त केयर पनि गर्छन् भनेपछि अब एन्सर कुन भयो? राइट एन्सर अहिले चाहिँ कति भयो? 1 नम्बरको भयो भनेर बुझ्नु पऱ्यो है त। ल त्यसो भए अब हामी जान्छौँ 14मा। 14मा के छ एकचोटि हेरौँ। 14ले भनेको छ उरी हेसा फुनुगिदो, हाम्रो कम्पनीको वातावरण। यो फुनुगी चाहिँ मान्छे आफैले बनाएको वातावरणलाई फुनुगी भन्नुपर्छ। फेरि तपाईँको कम्पनीमा अटोमेटिक रूपमा हुनेले के त वानग्याङ भन्छ। जस्तै कम्पनी फोहोर भयो, एकदमै गन्ध आयो, एकदमै दूषित भयो भने के त वानग्याङ हुने भयो। यो फुनुगी चाहिँ तपाईँको के एक भाषामा तपाईँले बनाएको, साथीसँग मित्रता तपाईँको राम्रो छ कि नराम्रो छ कि झगडा गर्छ कि होइन, साथीसँग त मेलमिलाप गर्छ, यस्तो कुरा के त फुनुगी भनेको यो पनि वातावरण नै हो फेरि। ल हेसा उरी हेसा फुनुगी हाम्रो कम्पनीको वातावरण है, के अरे वातावरण पनि आज भनेको ज्यादै छोन फ्यानियो भनेको राम्रो खालको हो रे, के अरे राम्रो खालको हो अथवा जस्तो पनि हो, राम्रो खालको हो भन्छ। ल हाम्रो कम्पनीको वातावरण पनि के अरे राम्रो खालको हो, हाम्रो कम्पनीको वातावरण राम्रो खालको हो। सरो भनेको एक आपसमा सिँगेरिदो जन्मदिनमा पनि, साथीको जन्मदिन पनि छुगो भनेको दिएर खाच्छेसँगै मासिनुन गत्तो भनेको मिठो खानेकुरा पनि छाजु प्राय मगुरा खायो खानाको लागि जान्छन्, खानाको लागि जान्छन् भन्छ। हो र र उरको पछाडि चाहिँ अहिले पनि के हुन्छ? खादा ओदा थानिदा। र र उरको पछाडि के आउनुपर्छ? तिनवटा कुरा आउनुपर्छ। खादा ओदा थानिदा, आउनु जानु धाउनु भनेको थियो, त्यसरी थाहा हुनु पऱ्यो। अझै हेरौँ, हाम्रो कम्पनीको वातावरण पनि ज्यादै राम्रो खालको हो होइन। त्यसपछि एक आपसमा के अरे जन्मदिनमा पनि, जन्मदिन पनि दिएर सँगै मिठो के अरे खानेकुरा पनि, मिठो चिजहरू पनि छाजु प्राय मगुरा खायो खानाको लागि जान्छन्। शरीर चिरो छ भनेको आवाज चिच्याएर है, अथवा आवाज के भन्नु पऱ्यो निकालेर, आवाज चिच्याउनु भन्ने अर्थ लाग्छ चाहिँ चिच्याएर, आवाज चिच्याएर। उहे जुदा भने भरोसा गरेर हो, ल भरोसा गरेर। मिद झुको भनेको विश्वास गरिदिएर, विश्वास है, विश्वास दिएर भनिदिनु भयो। यो छेङ्गे भनेको मिलाइदिएर, मिलाई, ल मिलाइदिएर, यो चाहिँ दिएर भन्ने भएको है, ल दिएर भन्ने अर्थ लाग्यो। ल मिलाइदिएर भन्ने कि विश्वास दिएर भन्ने कि भरोसा गरिदिएर, भरोसा गरी भन्नु भने चाहिँ भरोसा गरिदिएर हो कि, भरोसा गरिदिएर हो कि आवाज चिच्याएर हो त? ल त्यसो भए हाम्रो कम्पनीको वातावरण पनि ज्यादै राम्रो खालको हो। एक वासमा के अरे जन्मदिनमा पनि डटर दिएर सँगै मिठो खानेकुराहरू खानको लागि प्रायः जान्छन् भनेपछि के हो त अब? आवाज चिच्याएर हो त। आवाज चिच्याएर केही झगडा बगाउनु पऱ्यो, केही दुर्घटना बगाउनु पऱ्यो। भरोसा गरेर, भरोसा त तपाईँको केही सामान दिनुभयो, उहाँले जिम्मा दिनुभयो, उहाँले तपाईँलाई के त पक्कै नै यो मान्छेले राम्रो गर्छ भन्ने भरोसा गर्नुभयो, त्यसमा यो पनि मिलेन। मिदा विश्वास गरेर, अब तपाईँको सेकेन्डमा विश्वास गर्ने भन्ने हुन्छ त, विश्वास गर्नु तपाईँले उसलाई त के त तपाईँको मन खान्छ खाँदैन भन्ने कुरो भयो, त्यसमा यो पनि मिलेन। एन्सर के भयो रहेछ त्यसमा अब? हो छेङ्ग्या छुको भनेको मिलाइदिएर बर्थडेको लागि एकदम के त ल आज चाहिँ के अरे 5 बजी होइन 4:30 बजी नै हामी टक्क के त उहाँको लागि सरप्राइज पार्ने, यसरी के त केकहरू मिलाउने, टक्क दिने, अनि के त यसलाई चाहिँ खाता साता लगाइदिने, यस्तो कुरा नेपालमा चाहिँ भयो, तर कोरियामा खाता त अब होला नहोला होइन, यस्तो कुराहरू छेङ्ग्या छुको भनेको अरे तपाईँको मिलाइदिएर, यसको मतलब यसलाई सरप्राइज पार्ने, रेडी बनाएर बेलुन सेलुन बनाएर होइन, केक सेक टक्क बनाएर यसलाई सरप्राइज पार्नु पऱ्यो भने मिलाइदिएर भन्ने अर्थ लाग्छ है। छेङ्गिदा भनेको चाहिँ मिलाउनु हो, मिलाइदिएर के अरे मिठो खानेकुराहरू प्रायः खान जान्छन्। अथवा सरप्राइज नदिए पनि साथीलाई आज गर्दा टक्क बर्थडेमा के अरे खानासाना बनाइदिनुपर्छ भनेर मिलाइदिने कुरा रहेछ। एन्सर कति भयो त्यसमा? साबुनको भयो। नभए स्क्रिनसट गर्ने, नबुझेको कुराहरू के हो त सोध्दै पनि गर्ने है त। ल यो बुकमै भएको कुराहरू धेरै रहेछ, राम्ररी बुझ्नु होला। ल 15 देखि 16 भनेको छ हेरौँ। थाम खुरुलिलको दिएको हरफले पढेर, के अरे दिएको हरफले पढेर मुवासी थेहान के को बारेको खुरिन्जी हरफ हो खोरो सिप्सियो छान्नुहोस् भन्छ। हो दिएको हरफलाई पढेर के को बारेको हरफ हो त होइन छान्नुहोस् भन्छ। हरफ चाहिँ हुन चाहिँ हो, यो लेखेको हरफ लेखाएको छ, तर के को बारेमा लेखाएको यो हरफ भन्ने कुरो बुझ्नु पऱ्यो होइन। त्यसो भए यो जुन भनेको आजभोलि उरी हेसासनु हाम्रो कम्पनीमा चाहिँ, आजभोलि हाम्रो कम्पनीमा चाहिँ मोदुन छिपनधुरी सबै के अरे स्टाफहरूले सरो एक भाषमा उन्नुन अल्गुलो भनेको हसिलो अनुहार रे, ल के अरे हसिलो हाँसेर क्या, हसिलो अनुहारबाट, हसिलो अनुहार। तपाईँले पनि मान्छेलाई कुरो गर्दा हसिलो भयो भने यो मान्छे खुसी रहेछ भन्ने हुन्छ। तपाईँले आँखा तरेर के हो भन्यो भने के हुन्छ तपाईँलाई, यो अलिकति हसिलो नभए यो मान्छे रिसालु पारेको मान्छे रहेछ भन्छन्। त्यही भएर यहाँ के त एक वर्षमा के अरे उन्नुन अल्गुल उत्त भनेको हाँस्नु हो नि त, हसिलो अनुहारबाट हसिलो 서로 भनेको एकवासमा उन्दुन भनेको हँसिलो 얼굴도 अनुहारद्वारा 이야기를 하거나 कुराकानी गर्ने अथवा 서로 एकवासमा 친해졌어 भनेको घनिष्ठ भयो अथवा आत्मीयता भयो, साथीसँग एकदम के अरे घनिष्ठ भयो भन्ने अर्थ लाग्यो। घनिष्ठ भएपछि तपाईँको एकदम साथी एकदम के हो तपाईँको आत्मीयता भयो क्या, तपाईँसँग प्रेम भयो। खुरिगो भनेको अनि है, अनि सरो भनेको एकवासमा उयो चुनिका बुझिदिने भएकोले एकवासमा बुझ्नु पऱ्यो साथी पिर मर्का के हो, साथीलाई नै गाह्रो होला काम होइन, मलाई गाह्रो भएको साथीले पनि गाह्रो हुन्छ, मैले गर्न नसकेको साथीले पनि गर्न नसक्ला, यस्तो कुराहरू एकवासमा बुझिदिएर हिमदुन इल हाल्ते त गाह्रो काम गर्ने बेला जस्तोसुकै काम गर्ने बेलामा पनि थोमुल मानी फरायो भनेको सहयोग धेरै पाउँछ भन्दो रहेछ। हो त्यस्तो केयर गरेर सहयोग धेरै पाउँछ नि, साथीले पनि गाह्रो भयो होला, म पनि गएर उसलाई हेल्प गराउँ, फेरि तपाईँलाई दुःख परे बेला उसले पनि गर्दा ओहो योलाई रामलाई त दुःख भएर रहेछ, म पनि आएर हेल्प गराउँ, यस्तो भएर सहयोग धेरै पाउँछ अरे। खुरेछ त्यसैले छदो भनेको म पनि नमुखी पयो ज्यादा के हुन्छ खुसी छु भनेर भन्दो रहेछ। अझै पनि एकचोटि हेरौँ। यो जुन भनेको आजभोलि हरि होइसनु हाम्रो कम्पनीमा चाहिँ है, आजभोलि हाम्रो कम्पनीमा चाहिँ मोदुन छिक्वनदुरी भनेको सबै स्टाफहरू टोटल्ली त्यहाँ भएको स्टाफहरू चाहिँ सरो एक बसमा क्या एक बसमा लेख्दै जाने है, एक बसमा उनीहरू आलगुल्डो भनेको हँसिलो अनुहारद्वारा चाहिँ हँसिलो मुख गरेर इयागिरो लागना कुराकानी गर्ने अथवा हो साथीले खुसी बनाउन लागि त कुराकानी गर्ने अथवा सरो एक बसमा छिने जस्तो भनेको घनिष्ठ भयो, आत्मीयता भयो रे, मित्रता भयो रे। खुरिगो अनि सरो उहे जुनिका एक वर्ष बुझिदिने भएकोले साथी पिर मर्क सबै बुझिदिनु पऱ्यो नि त, बुझिदिने भएकोले हिन्दू निर्हाल्थे त गाह्रो काम भएको बेलामा चाहिँ ल है आज त हरिले काम गाह्रो भयो गएर सहयोग गर्नुपर्छ भन्ने कुराहरू पनि त यस्तो दुःख भएको बेलामा पनि थोमुल मानी फदायो भनेको सहयोग धेरै पाउँदो रहेछ, साथीले के त सबै गरेर सहयोग गर्दो रहेछ। खुरेछ त्यसैले छदो म पनि नमुखी पयो जाँदै खुसी छु। ल के को बारेमा कुरो गरेर एकचोटि हेरौँ है त। सबभन्दा पहिले तपाईँले बुझ्नु पऱ्यो कि त्यो कम्पनीको स्टाफहरू चाहिँ के रहेछ, हँसिलो रहेछ, एकले अर्कोलाई सहयोग गर्दो रहेछ होइन, अनि अर्कोलाई दुःख परेको बेलामा जस्तोसुकै गाह्रो काम हुन्छ सबै मिलेर गर्दो रहेछ भन्ने कुरा भयो। मिलेर काम गर्दछ भनेपछि अब यो कम्पनीको मान्छेहरू मिल्या कि नमिले, झगडा गरे कि मिल्या कि नमिल्या हो। अब एकचोटि हेरौँ। छिक्ने छुमी भनेको स्टाफको रुचि अथवा कामदारको रुचि, कर्मचारीको रुचि जे भन्नुहुन्छ है ल, कर्मचारीको रुचि भन्छ। अर्कोमा खुल्नु दुरे उइमो भनेको अब के भन्छ मजदुरको उइमी भनेको कर्तव्य, मजदुरको कर्तव्य रे। छिकचङ्गे भुनुगी भनेको कार्यस्थलको वातावरण, कार्यस्थलको अथवा कम्पनीको वातावरण। अर्को छिक्ने संज्ञा भनेको स्टाफको बानी, अब चरित्र भनिदिन्छ होला, स्टाफ अथवा कर्मचारीको भनिदिनु भयो केही फरक पऱ्यो, कर्मचारी भन्दैन स्टाफ भनिदिन्छ होला। कर्मचारीको बानी, आनी बानी, चरित्र जे भनिन्छ है ल, चरित्र बानी। ल के चाहिँ होला, के को बारेमा कुरो गरेर यस्तो उल्थो गरेको हो, के को बारेमा गरेर यस्ता? आज हाम्रो कम्पनीमा चाहिँ सबै स्टाफहरूले एक आपसमा के हँसिलो अनुहारबाट कुराकानी गर्ने अथवा एक आपसमा के अरे घनिष्ठ भइदिएको छ, अनि एक आपसमा के अरे बुझिदिने भएकोले गाह्रो काम गर्ने बेलामा पनि सहयोग धेरै पाउँछ, त्यसैले म पनि एकदम खुसी छु भनेपछि सहयोग पनि गर्छ एकदम। भनेपछि अब रुचि भन्ने हुन्छ त, रुचिमा कहिले पनि तपाईँको कामको कुरा आउँदैन। रुचिमा तपाईँको समय तपाईँले टाइम पास गर्नका लागि कुनै पनि के अरे क्रियाकलाप गर्छ, रमाइलो काम गरे मात्रै रुचि भन्नुपर्छ। जस्तै गाह्रो काम गर्ने भनेपछि रुचिमा पर्दैन, रुचि भनेको गाह्रो कहिले पनि पर्दैन, सजिलो काम। तपाईँको त कहिले फुटबल खेलिदिने, कहिले बरु के त कम्प्युटर गेम खेल्ने, कहिले के त पत्रिका पढ्ने, कहिले पाठ चढ्ने, यो चाहिँ तपाईँलाई रुचिले गर्न मन लाग्यो गर्ने, गर्न मन लाग्यो नगर्ने भन्ने कुरा हुन्छ। अब काम गर्ने भनेपछि तपाईँ गर्न मन लाग्यो गर्ने, गर्न मन नलागे नगर्ने पर्छ पर्दैन? पर्दैन। रुचि भनेको तपाईँको आफू खुसीले गरेको कुराहरू, जहिले पनि के त फुर्सदको समयमा के अरे आफूले के त टाइम पासको लागि गरिने कुरालाई रुचि भनिन्छ भनेपछि यो कुरा मिलेन। हेर्नुहोस् है, रुचि जस्तै तपाईँको थोक्सा गर्नुहुन्छ, तपाईँ छुइमी, तपाईँको छुइमी भनेको रुचि हो नि त, त्यो त तपाईँले मान्छेले पढ कि पढ भनेर दिएको होइन नि त, थोक्सा त हो कि होइन? हो। फेरि खोङ्गु चाहिँ के त तपाईँको अनिवार्य पढ्नै पर्ने भएर, त्यही भएर थोक्सा र खोङ्गुमा फरक छ भनेको थिएँ मैले। थोक्सा भनेको तपाईँको रुचि अनुसारको पढ्ने हो, टाइम भयो पढ्ने नत्र नपढ्ने, टाइम पासको लागि पढ्ने भने खोङ्गु चाहिँ तपाईँको कुनै पनि लक्ष्य हो, कुनै पनि उद्देश्य लिएर पढ्नेलाई चाहिँ खोङ्गु आधा भनेको थियो। तपाईँ कोरियन भाषा पढ्ने तपाईँको छुइमी हो कि तपाईँको के हो त अब त्यो तपाईँको के हुन्छ अब चाहिँ छुइमी पर्छ पर्दैन, त्यो चाहिँ गर्नुपर्ने बाध्यता भएर खोङ्गु पर्छ, छुइमी भन्ने मिल्दैन। जस्तै फेरि पत्रिकाहरू पढ्ने चाहिँ के त छुइमी पर्छ, थोक्सा आधा के हो त अध्ययन गर्नु, तर त्यो तपाईँको कुनै पनि लक्ष्य बिना पढेको हो, त्यही भएर कर्मचारीको रुचि हो त होइन। खुल्लो चाहिँ अब यो कर्तव्य अब गर्नै पर्छ भन्ने कुरा छ त यहाँ, गर्नै पर्छ भन्ने छैन।
अब सहयोग गरे पनि हुन्छ, नगरे हुन्छ, तर गरेको अझ राम्रो हो। तपाईँले वातावरण बनाउने, तपाईँ कस्तो वातावरण बनाउने भन्ने आफ्नो हातमा छ। त्यही भएर कर्तव्य त यसले भनेको छैन। कर्तव्य भनेको एउटा नियम हो, यति गर्नैपर्छ, यति गऱ्यो भने तपाईँ कम्पनीबाट निष्कासन हुन्छ, यस्तो कुरा लेखाएको छ त छैन। अर्कोमा छिक्चाङै भन्नु कि कार्यस्थलको वातावरण हो कि होइन? हो, वातावरण कार्यस्थलको वातावरण राम्रो मात्रै होइन, नराम्रो पनि पर्न सक्छ। साथीले झगडा गर्छ, फन्जाङले छन्चोरी गर्छ, एकदम किचिज गर्छ, अनि के हो त अब के भन्छ र अर्को साउजीले एकदमै के हो त जहिले पनि तपाईँलाई दबाब दिन्छ, टचर दिन्छ भनेको त फुनुकीमा पर्छ है गुरुबन्धु होला। ल यो चाहिँ फुनुकीमा पर्ने भयो। छिगोने संज्ञा भने कर्मचारीको आनी बानी बेहोरा हो त होइन। त्यसमा अब के भयो, त्यसमा अब हेर्दा त हामीले त यसरी सहयोग गर्ने भनेपछि ओहो यो बानी पो रहेछ भन्ने कुरो बुझिन्छ, तर त्यो होइन। कार्यस्थलभित्रको के छ त कस्तो भन्ने कुरा अवस्था केमा पर्छ त्यसो भए फुनुकीमा पर्छ। संज्ञा त कर्मचारीको बानी, सबै कर्मचारीको सेम बानी नहुन सक्छ, तपाईँको बानी अर्को होला, रामको बानी अर्को होला, हरिको बानी अर्को होला, त्यसमा संज्ञाको पर्न सक्दैन। त्यसो भए के हो त छिकोने के हो त फुनुकी। कार्यस्थलको के अरे के छ र वातावरण चाहिँ यस्तो खालको रहेछ, एकदम हँसिलो तरिकाले काम गर्दछ, मजाले कुराकानी गर्दो रहेछ, घनिष्ठ हुँदो रहेछ, मिलेर काम गर्दछ, गाह्रो बेलामा काम गर्छ भने चाहिँ एन्सर कुन भयो? 3 को भयो है। ल तपाईँलाई अलि मिल्नु ठुलो कुरा भएन कि यसले भन्न खोजेको के रहेछ भन्ने कुरा चाहिँ बुझ्न आवश्यक छ। ल त्यसो भए अब हामी अब जान्छौँ 16मा। तपाईँ स्किप गरेर फेरि राम्रै हेर्नु होला है, बुझेन भने। 16मा पनि त्यही हो। ल यो पनि के हो अरे तपाईँको मिल्ने कुराहरू छ हेरौँ। हेसा भने कम्पनीको छिक्चाङ थुङ्नुदुरी भनेको कम्पनीको के अरे कार्यस्थलको स्टाफहरू हो है। कम्पनीको कार्यस्थलको स्टाफहरूलाई एगे भनेको लाई भनेको है। ल तपाईँ कम्पनीको कार्यस्थलको स्टाफहरूलाई नोङदामल हगाना ठट्टा गर्ने अथवा ठट्टा गर्छ नि मान्छेले कतिपय ठट्टा गर्ने अथवा सिन्चे छपचक भने शरीर छुवाई, शरीर छुवाउने ल शरीर छुवाई भन्दै चाहिँ शरीर छुनु हो, शरीर छुने हगो भनेको गरेर सँगै फाङ्गे भनेको दोस्रो पक्षको अथवा विपक्षको, तपाईँले छुनुभन्दा अर्को मान्छेको थुङ्गे अप्सी भनेको अरे तपाईँको अरे अनुमति नभइकन अथवा उसको अनुमति नै छैन, थुङ्गे भनेको सहमति भनिदिनु भयो, सहमति नभई संजोग आनाना भनेको यौनजन्य ठट्टा। यो चाहिँ के त तपाईँको यौन दुर्व्यवहार गर्छ नि मान्छेले, यौनजन्य ठट्टा, यौनजन्य मजा क्या भाषा, यौनिक भाषा भन्नुहुन्छ, यौनजन्य भाषा भन्नुहुन्छ। ल यौनजन्य भाषा वा है वा हेङदोङ क्रियाकलापबाट सँगै फाङ्गुल भनेको दोस्रो पक्षलाई जुन हुन्छ नि तपाईँको अप्ठ्यारो अर्को मान्छेलाई मुग्योङ्गल हागना भनेको अपमान है, अपमान अथवा लज्जित भन्ने हुन्छ। अपमान हाम्यान गऱ्यो भने खुगतो त्यो पनि छुन हेङोइका आनिम्दा राम्रो कार्य होइन, के अरे राम्रो कार्य होइन भन्छ हो नि। अरूलाई तपाईँको बाधा पर्ने काम, अरूलाई एकदम होच्याउने काम, अरूलाई अझ तपाईँको अलिकति के त अलिकति के अरे ठट्ट गर्ने काम गऱ्यो भने के हुन्छ तपाईँको त्यसो भए त्यो चाहिँ के हुन्छ जहिले पनि राम्रो कार्य त होइन। अझै हेर है त, हेसा छिक्छङ धुङ्रुदुरी एगे भनेको कम्पनीको स्टाफको सहकर्मीहरूलाई, कम्पनीको स्टाफ सहकर्मीहरूलाई नोङदमुल हगना ठट्टा गर्ने, तपाईँ मजा गर्छ नि कतिपयले होइन, ठट्टा गर्ने अथवा सिन्चे छाप्चोगोल हगो शरीर छुवाई गरेर अथवा शरीर छुने अथवा सँगै फाङ्गे दोस्रो पक्षको थुङ्गै अप्से पनि सहमति नभइकन उसले जिस्काउनु मनै पर्दैन, तपाईँले के चिज गरेको गरे जिस्काएको छ, उसले त मलाई जिस्काएको मनै पर्दैन भन्ने थियो, सहमति नै छैन, फेरि उसले जिस्काउँछ ठिक छ भने त भइहाल्यो, कोही मान्छे नजिस्काउने मान्छे त्यो मान्छेको सहमति नै नभइकन सङ्जग आनना भनेको अरे यौनजन्य भाषा अथवा यौनजन्य ठट्टा भनिदिन्छ। यौनजन्य भाषाहरू हेङदोङरो क्रियाकलापबाट चाहिँ सँगै भागमा दोस्रो पक्षलाई त्यसो भए के हुन्छ मोयोगुल हामीहरू भनेको अपमान गर्यो भने खुगतो त्यो पनि छोन हेङोइ हामीले छोन भनेको राम्रो, हेङोइ भनेको कार्य चाहिँ होइन। कोही मान्छेलाई अप्ठ्यारो परिरहेको छ, उसले के त गाह्रो महसुस भएको छ भने त्यो कुराहरू नगर्ने कुरा चाहिँ के हो अरे राम्रो कार्य होइन भन्दो रहेछ। फ्युजङ भनेको त अनुहारको भाव, ल के को बारेमा कुरो गरेर एकचोटि हेर्नु है त। ल अनुहारको भाव, अनुहारको भाव कोही कोहीको अनुहारको भाव कालो भयो, कोहीको अनुहारको भाव एकदम के त दुःख भएको जस्तो हुन्छ नि त, कोही एकदम खुसी भएको अनुहारको भावबाटै बताउँछ। सङ्गर्यो भनेको त के त यौन दुर्व्यवहार, के अरे यौन दुर्व्यवहार रहेछ, यौन दुर्व्यवहार। उइदो भनेको मनासाई अथवा तपाईँको के अरे मनासाई भनिदिनु भयो, अथवा तपाईँको के अरे उद्देश्य भनिदिनु भयो, अथवा तपाईँको भावना भनिदिनु भयो, तपाईँको विचार भनिदिनु भयो। ल तपाईँको विचार भनिदिनु भयो। नोङदाम भनेको ठट्टा मजा, कोहीले ठट्टा भन्छ कोहीले मजा भन्छ है, के अरे ठट्टा, ठट्टा भन्नुहुन्छ मजा भन्नुहुन्छ हो, मजा कोहीले मजाक नगर्नु नि यार भन्छ नि होइन, मजाक गर्नु एउटा ठट्टा गर्नु। ल अझ हेरौँ, कम्पनीको स्टाफ, कम्पनीको कर्मचारी स्टाफहरूलाई चाहिँ ठट्टा गर्ने अथवा शरीर छुवाई गरेर दोस्रो पक्षको सहमति नभइकन यौनजन्य ठट्टा अथवा क्रियाकलाप अथवा दुर्व्यवहार चाहिँ दोस्रो पक्षलाई अपमान गर्यो भने त्यो पनि राम्रो कार्य होइन। भनेपछि के को बारेमा? अनुहारको भावको मात्रै हो त? होइन, अनुहारको भाव त होइन। ल एन्सर पत्ता लगाउनुहोस् कुन चाहिँ हुन्छ ल भन्नु त, तिनवटा मध्ये एउटा कुन चाहिँ हो ल भन्नु। हो, एकले भन्छ ठट्टा, ठट्टाको मात्रै कुरा गरिरहेको छ त, ठट्टा मात्रै होइन। अब यहाँ ह्याङदोङ भन्ने कार्य आइसक्यो यहाँ, यो ठट्टा मात्रै हो त, क्रियाकलाप गर्ने भयो एक्टिभिटी, त्यही भएर यो मिलेन। उही त मनसाय उद्देश्य, उद्देश्य मात्रै हो त होइन। त्यसमा यो के रहेछ? यौन दुर्व्यवहार, के को बारेमा कुरा रहेछ? यौन दुर्व्यवहार हुनसक्छ। यहाँ के त यौनजन्य ठट्टा भनेको छ नि त, हो यौनजन्य भाषा हो, यौनजन्य ठट्टा भनेपछि यौन दुर्व्यवहार पर्न सक्छ। तपाईँले के हो त, उसले चाहिँ के त क्राइम भयो भनेर तपाईँले के गर्न सक्छ त, यो के हो त तपाईँलाई मुद्दा पनि लाग्न सक्छ भन्ने कुरा रहेछ है त। एन्सर कति भयो त्यसो भए? अब दुईको एन्सर भयो भनेर बुझ्नु पऱ्यो। ल राम्रो हेर्ने, राम्रो पढ्नु होला, अनि मात्र तपाईँले बुझ्न सकिन्छ। ल 17मा हेरौँ, 17देखि 18 हेरौँ। थाम खुरुलिलको दिएको हरफले पढेर नेउङ्ग विशेषङ्ग खतुन गसुन उस्तै कुरालाई खोरोसिप्स्यो छान्नुहोस् रे। ल थाम खुरुलिलको दिएको हरफले पढेर नेउङ्ग विशेषङ्ग खतुन गसुन उस्तै कुरालाई खोरोसिप्स्यो छान्नुहोस् भन्छ। थेगे भनेको रे प्राय भनेको के रे प्राय भनेको है। ल प्राय, ल प्राय। 회식은 कम्पनीको पार्टी चाहिँ फोतोङ प्राय हारु आम्मोगा कुन्दन भनेको एक दिनको काम, अम्मुगा भने काम चाहिँ कुन्दन छनेगा सकेको बेलुका समयमा सिकाने समयमा छिनेको देख्दा सञ्चालन गरिन्छ भनेको चाहिँ चलाइन्छ भनेको सञ्चालन गरिन्छ रहेछ। 회사 자리에서 회식 자리에서 कम्पनीको पार्टीको ठाउँमा अथवा कम्पनी पार्टी गर्ने स्थानमा चाहिँ अम्मुवा कामसँग खल्लान्दे भनेको सम्बन्धित भएको कामसँग सम्बन्धित भएको थेवा बोधानुन कुराकानी अथवा वार्तालाप, वार्तालाप कुराकानी भन्दा चाहिँ खेइन्छगिन इयागिना भनेको व्यक्तिगत कुरा, व्यक्तिगत कुराकानी वा छिमी भनेको रुचि है, व्यक्तिगत कुरा अथवा रुचि। त्यसपछि इल्साङ सेङ्वारे फिरुहान भनेको दैनिक जीवनमा आवश्यक, दैनिक जीवन है, दैनिक जीवनयापनको एक भनेको सम्बन्धित दैनिक जीवन सम्बन्धित अथवा दैनिक जीवन सम्बन्धी थेवारुल कुराकानी नानुमद्या सेयर गर्छन्। हो, यहाँ चाहिँ कम्पनीमा चाहिँ तपाईँको होइसिक अथवा कम्पनीको पार्टी भयो, मानव भोजपत्र भयो नेपालमै, तपाईँले तपाईँको मात्रै कुरो गर्दैनन् अनि विवाहको मात्रै कुरो गर्न सक्दैन, अब जुनसुकै कुरो पनि गर्न सक्छ क्या। तपाईँले के त पहिला कुरो पनि गर्न सक्छ, पछि कुरो पनि गर्न सक्छ, अरू अरू विषय पनि मोड्न सक्छ। त्यही भएर यहाँ चाहिँ के अथवा कम्पनी कामसँग सम्बन्धित काम मात्रै नभइकन व्यक्तिगत कुराकानी गर्ने जुनसुकै कुरो पनि गर्न सकियो क्या त्यसमा पनि। अनि तपाईँको रुचिको कुरा गर्ने भयो, म त फुटबल खेल्न मनपर्छ यार, म त भलिबल खेल्न मनपर्छ, म त पहाड चढ्न मनपर्छ, यस्तो कुराहरू पनि गर्न सकिन्छ अरे। अर्को इल्सेङ सेङ्वारे भनेको रे तपाईँको दैनिक जीवनयापनमा खोनामा सम्बन्धित दैनिक जीवनयापन सम्बन्धी थेवारुल कुराकानी नारुमदा सेयर गर्छन्। तपाईँले साथीलाई भन्ने, साथीको तपाईँलाई भन्छन्, यस्तै गरी सेयर गर्छन्। फेसिकेसन कम्पनीको पार्टी चाहिँ थेगे भनेको सामान्यतया अथवा के अरे प्राय, यो चाहिँ प्राय भन्नुपर्छ है। ल प्राय भन्ने, प्राय 회식와 कम्पनीको पार्टीसँग 함께 सँगै सुल छेकङ थेजिमान रक्सी चाहिँ के त उपलब्ध भए तापनि सुरुल मासी चाहिँ आनुन भनेको रक्सी नपिउने ख्यौँ अवस्थामा चाहिँ कोही त रक्सी नपिउने पनि हुन्छ नि होइन, जम्मै कम्पनीको पार्टीमा जाँदै रक्सी नै पिउनुपर्छ भन्ने छैन। हो, रक्सी नपिउने अवस्थामा चाहिँ एउरोल शिक्षा भनेको रे मर्यादालाई पालना गरी है, तपाईँ लेख्दै जाने, मर्यादालाई के अरे पालना गरी अथवा शिष्टाचारलाई पालना गरी खजालाई यता अस्वीकार गरी पनि हुन्छ। फेरि म त रक्सी खाँदैन किन पार्टीमा ल्याएको भनेर थर्काउनु हुँदैन, म त खानु हुँदैन हजुर, म त खाँदिनँ पहिलेदेखि भनेर तपाईँले शिष्टाचारलाई गरेर तपाईँको पालना गरेर के गर्न सकिन्छ अरे अस्वीकार गरे पनि हुन्छ। म खाइनँ, हजुरहरू खानु होला, म बरु मासु मात्रै खान्छु, यस्तो कुरा भन्न सक्छ। कोही मासु नखाने म त मासु खान मिल्दैनन् होइन, म त सागसब्जी मात्रै खान्छु भनेर पनि के हो तपाईँले अस्वीकार गरे पनि हुन्छ। यो चाहिँ मुन आजभोलि चाहिँ भनेको है, यो चाहिँ माथिको आजभोलि चाहिँ उम्जु बदानु रक्सी पिउने, उम्जु भनेको रक्सी पिउने है, अथवा के मदिरा सेवन भने हो। मदिरा सेवन भन्दा चाहिँ थायाङा विभिन्न खालको 활동을 하는 것으로 भनेको क्रियाकलाप गर्ने कुरा। त्यसो अब के भन्दा 변화하는 추세 भनेको चलन होइन, परिवर्तन गरिने चलन भन्दै हुन्छ। अहिले चाहिँ चलन चाहिँ धेरै त्यो भएको छ, परिवर्तन भएको छ। रक्सी मात्रै खानु भन्ने होइन, अहिले चाहिँ के त मान्छेले त बरु हुइसे गर्नु सट्टा फुटबल खेल्ने, भलिबल खेल्ने होइन, घुम्न जाने यस्तो कुराहरू छ। अझै पनि राम्रो हेर है त। थेगे भनेको प्राय हैसिकोन कम्पनीको पार्टी चाहिँ पोथोङ प्राय हारु आम्मुका कुन्दन भनेको एक दिनको काम सकिएको छैन बेलुका सिकाने बेलुकाको समयमा छिमेकी सञ्चालन गरिन्छ अरे। काम सकेपछि बेलुका बेलुका सुरु गर्छ, 4 बजीतिर 3 बजीतिर जान्छ कम्पनीको पार्टीमा।
회식 자리에서는 कम्पनीको पार्टीमा चाहिँ 업무와 관련 भनेको कामसँग सम्बन्धित 대화보다는 कुराकानी भन्दा चाहिँ कामसँग सम्बन्धित वार्तालाप कुराकानी भन्दा चाहिँ 개인적인 भने व्यक्तिगत 이야기 कुराकानी वा 취미 भनेको रुचि, व्यक्तिगत कुराकानी र रुचि चाहिँ 일상생활에 관한 भनेको दैनिक जीवनमा के अरे सम्बन्धित, दैनिक जीवन सम्बन्धित, दैनिक जीवनयापन सम्बन्धित अथवा दैनिक जीवनयापनको बारेमा 대화를 वार्तालाप 나눕니다 सेयर गर्छन्। 회식에서는 कम्पनीको पार्टीमा चाहिँ 대개 भनेको त प्राय 회식과 कम्पनीको पार्टीसँग 함께 सँगै 술을 제공되지만 रक्सी चाहिँ उपलब्ध भए तापनि कम्पनीको पार्टीमा रक्सीहरू त ल्याउँदा ल्याइदिन्छन्, त्यस्तो भए तापनि 술을 마시지 않은 경우에는 रक्सी नपिउने अवस्थामा चाहिँ तपाईँ रक्सी कहिले त नखाने मान्छेहरू हुनुहुन्छ होइन, रक्सी नपिउने अवस्थामा चाहिँ 예의를 지켜 भनेको मर्यादालाई पालना गरेर अथवा शिष्टाचारलाई पालना गरेर 거절해도 됩니다 अस्वीकार गरे पनि हुन्छ। म त खान मिल्दैन हजुर, म पहिलेदेखि नखाएको भन्न पाइयो क्या, किन रक्सी ल्याएको भनेर तपाईँले भन्ने चाहिँ पाइएन। त्यही भएर मर्यादालाई पालना गरी भनेको छ नि, किन रक्सी लिएर आएको, रक्सी नखाने मान्छेको अगाडि किन रक्सी ल्याएको भनेर तपाईँको मर्यादा विपरीत भयो। अब यसलाई मर्यादा पालेको त म त खाइनँ हजुरहरू लिनुहोस् भनेर यसरी अस्वीकार गरे पनि हुन्छ, म त नखाने हजुर, म खान मिल्दैन भन्ने पनि भयो। 요즘은 आजभोलि चाहिँ 음주보다는 मादक पदार्थ सेवन भन्दा चाहिँ 다양한 विभिन्न खालको 활동을 하는 것으로 भनेको क्रियाकलाप गर्ने कुरा चाहिँ 변화하는 भनेको परिवर्तन गरिने अब 추세입니다 भनेको चलन छ भन्छ। अहिले चाहिँ परिवर्तन धेरै मान्छेहरू पहिले पहिले चाहिँ रक्सी धेरै खाने हुँदो रहेछ, अहिले चाहिँ रक्सी नखाने त्यसो सट्टामा के अरे भलिबल खेल्ने बरु फुटबल खेल्ने दौडिने कुराहरू हुँदो रहेछ भनेको बुझ्नु पऱ्यो है। ल एकले भन्छ 요즘 भनेको आजभोलि 회식 자리에서는 कम्पनीको पार्टीमा चाहिँ कम्पनीको पार्टी गर्ने ठाउँमा चाहिँ 개인적인 व्यक्तिगत 이야기를 하면 कुराकानी गर्यो भने 안 됩니다 हुँदैन अरे। अझै पनि हेरौँ तपाईँको विचारमा मिलेको मिलेन हेर्नु है। आजभोलि चाहिँ कम्पनीको पार्टीमा व्यक्तिगत कुराकानी गर्यो भने हुँदैन भनेको छ एकले। दुईले भन्छ 요즘은 आजभोलि चाहिँ 회식에서 कम्पनीको पार्टीमा 주로 प्राय 음주 관련된 भनेको के हो त मादक पदार्थ सेवनसँग सम्बन्धित 대화만 कुराकानी मात्रै 나눕니다 सेयर गर्छ अरे। ल मिलेको मिलेन तपाईँको विचारमा। तिनले भन्छ 회식 자리에서는 कम्पनीको पार्टीको ठाउँमा चाहिँ 일상생활에 관한 भनेको दैनिक जीवनयापनसँग सम्बन्धित अथवा दैनिक जीवनयापनको बारेमा 대화만 कुराकानी मात्रै 나눕니다 सेयर गर्छ भन्छ। चारले भन्छ 요즘은 आजभोलि चाहिँ 음주보다는 मादक पदार्थ सेवन भन्दा चाहिँ 다양한 विभिन्न खालको 활동을 하는 것으로 भनेको क्रियाकलाप गर्ने कुरामा 변화하고 있습니다 परिवर्तन गर्दैछन् भन्छ। ल एन्सर पत्ता लगाउनुहोस् के चाहिँ होला भन्नु त। ल फटाफट आफैले लेख्नुहोस् त कुन चाहिँ हुनसक्छ। ल बुझेको भने चाहिँ तपाईँले सक्नुहुन्छ। ल एकले भन्छ आजभोलि चाहिँ कम्पनीको पार्टीमा व्यक्तिगत कुराकानी गऱ्यो भने हुँदैन भनेपछि अब अरू मात्रै गर्ने व्यक्तिगत कुरा गर्न पाइँदैन भनेछ। यहाँ हेर्नुहोस् त व्यक्तिगत कुरा गर्न पाइन्छ कि पाइँदैन? यहाँ 개인적 이야기로 하거나 भनेको छ। अब त्यसो भए यो मिल्यो कि मिलेन? मिलेन। आजभोलि चाहिँ कम्पनीको पार्टीमा व्यक्तिगत कुरा चाहिँ गऱ्यो भने हुँदैन भनेको छैन है, जुनसुकै कुरा गर्न सक्छ। दुईले भन्छ 요즘은 आजभोलि चाहिँ 회식에서는 कम्पनीको पार्टी चाहिँ 주로 प्राय 음주 관련 भनेको के अरे मादक पदार्थ सेवनसँग सम्बन्धित 대화만 कुराकानी मात्रै 나눕니다 सेयर गर्छ अरे। हो आजभोलि चाहिँ कम्पनीको पार्टी चाहिँ के त प्राय रक्सी अथवा के अरे मदिरापान गरिने सम्बन्धित कुरा मात्रै गरिन्छ हो त होइन, जुनसुकै कुरा गर्न पनि सकिन्छ। तपाईँको के त तपाईँको व्यक्तिगत कुरा गर्न सकिन्छ, घर परिवारको बारेमा कुरा गर्न सकिन्छ, कामको बारेमा कुरा, जुनसुकै कुरा पनि सेयर हुनसक्छ। त्यसमा भनेको छैन, कुनै पनि बन्देज गरेको छैन है। अर्को 회식 자리에서는 कम्पनीको पार्टीमा चाहिँ त्यसमा 일상생활에 관한 भनेको दैनिक जीवनयापनमा प्रयोग हुने अथवा दैनिक जीवनयापन सम्बन्धी दैनिक जीवनयापनको बारेमा 대화만 कुराकानी मात्रै 나눕니다 बाँडफाँड गरिन्छ हो त। दैनिक जीवनयापन मात्रै कुरा गर्न पाइयो त पाइन्न, रुचिको कुराहरू पाइन्छ भनेर चाहिँ 취미 रुचि होइन, जुन चाहिँ कुरा पनि गर्न पाइयो, त्यही भएर यो मिलेन। चारले भन्छ 요즘은 आजभोलि चाहिँ 음주보다는 भनेको रे मादक पदार्थ सेवन भन्दा चाहिँ 다양한 विभिन्न खालको 활동을 하는 것으로 भनेको क्रियाकलाप गर्ने कुरा अथवा विभिन्न एक्टिभिटी गर्ने कुरा चाहिँ 변화하고 있습니다 परिवर्तन गर्दैछ हो। रक्सी मात्रै नखाइकन अहिले के तपाईँको फुटबल खेल्न पाइयो, बरु त्यो पार्टीको सट्टामा के अरे तपाईँको पहाड चढ्न जान पाइयो, समुद्रमा गएर स्विमिङ गर्न पाइयो, यस्तो कुराहरू रहेको छ। त्यही भएर के एन्सर चाहिँ कति भयो, साबन चाहिँ एन्सर भयो भनेर बुझ्नु पऱ्यो है त। नभए यसचोटि तपाईँले स्क्रिनसट गर्नु, नबुझेको कुरा छ भने कमेन्ट गर्नु, पुरै नेपाली उल्था गरेर चाहिँ बनाउनु होला है त। ल स्क्रिनसट गर्नु होला। ल त्यसो भए अब हामी जान्छौँ अब 18तिर। 18मा के छ एकचोटि हेरौँ। 18 भनेको छ 한국에서는 कोरियामा चाहिँ 직장 भने कार्यस्थलको है, कोरियामा चाहिँ कार्यस्थलको 상사에게 हाकिमलाई अथवा सिनियरलाई चाहिँ 반장님 है क्याप्टेनजी 처럼 반장님 क्याप्टेनजी जस्तै छिचेगे भनेको पदमा ठाउँमे पछि पदको पछाडि निमुल फुच भनेको निमलाई जोडेर फुरुमिदा बोलाइन्छ हो। पदको पछाडि के अरे निम जोड्ने, ख्वाजाङ प्लस निम के हो त ख्वाजाङ निम, साजाङ प्लस निम के हो त साजाङ निम हैन, फान्जाङ प्लस निम के हो रे फान्जाङ निम। यसरी के त तपाईँको पदमा पद वा दर्जामा चाहिँ के जोडिन्छ रे निम जोडेर बोलाउँछ रे। मान्यागे यदि ख्वाजाङ निमी भनेको के अरे म्यानेजरजी यर म्यङी इरम्याङ धेरैजना हुनुहुन्छ भने है, यदि के हो त म्यानेजरजी चाहिँ धेरै हुनुहुन्छ भने त्यस भए खुबुनुल उहे भनेको छुट्याउनको लागि है, ल छुट्याउनको लागि, छुट्याउनको लागि भन्ने है, ल छुट्याउनको लागि। जस्तै स्कुलमा पनि अब यही इन्स्टिट्युट पनि तपाईँको सर भनेपछि सर चाहिँ सर कुन सर हो त होइन, ल है हरि सर हो कि राम सर हो कि, नेपालमा नाम बोलाउँछ, कोरियामा के त थर बोलाइन्छ। त्यही भएर के हो त अब ल है राई सर हो कि गुरुङ सर हो कि होइन, हो त्यसपछि के हो त हाम्रो पौडेल सर हो कि होइन, हो त्यस्तै गरी त भन्नु पर्यो। अब यहाँ पनि फन्जाङनिम धेरै छ भने यसलाई छुट्याउन कुन चाहिँ हो त फेरि फन्जाङनिम त फन्जाङनिम के अरे खजाङनिम त खजाङनिम, म्यानेजर त धेरैजना हुनुहुन्छ, कुन म्यानेजर त त्यसलाई के छुट्याउनको लागि चाहिँ खिम खजाङनिम थर, हेर्नुहोस् त खिम कोरियाको थर है, खिम खजाङनिम। हाम्रो त पौडेल सर भने जस्तै हो होइन, अरू के अरे गुरुङ सर भने जस्तो हो, अरू के अरे तपाईँको राम सर के अरे यहाँ त नाम बोलाइन्छ शेर्पा सर भन्छ नि, हो शेर्पा सर भने जस्तै किम खोजाङनिम। अर्को एमिन्जु खोजाङनिम गुवा भनेको एमिन्जु भन्ने थर हो, त्यो खोजाङनिम, गुवा भनेको र, गुवा भनेको सँगै एकछिन है। ल यस्तै गरी कोरियामा चाहिँ के छ तपाईँको पदको पछाडि के अरे नाम जोड्यो भने के अरे पदको पछाडि उसको थरको पछाडि पद जोड्नुपर्छ। के जोड्नुपर्छ रे पदको पछाडि। हेर्नुहोस् त यहाँ के छ खिम भनेको उसको के त पद के अरे ना थर हो, थरको पछाडि के अरे खिम खजाङनी भयो। अर्को इमिन्जु भनेको उसको थर हो, थर इमिन्जु खजाङनी होइन, गुवा भनेको र खाच्छीसँगै इरुमिना नाम अथवा साङ्गुल पूजा भनेको थरलाई जोडेर, आफ्नो थर पनि हुन्छ नि, भएर थरलाई जोडेर पुरिमेन देवीदा बोलायो भने हुन्छ। उहाँको थरमा जोडेर बोलाए पनि भयो, नाममा जोडे पनि भयो। हाम्रो पनि राम सर भनिदिनु भयो, शेर्पा सर भन्दै हुन्छ। राम शेर्पा भनेपछि राम शेर्पा सर भन्नु परेन, सर त सर हो नि, इन्स्टिट्युटको सर, हेलम्बु इन्स्टिट्युटको सर त भन्नुभयो, कुन सर हो त भन्दाखेरि ल है शेर्पा सर भन्ने बुझ्यो होइन, पौडेल सर हो, पौडेल सर हो भनिनु भयो होइन, गुरुङ सर हो भनिनु भयो। त्यस्तै गरी बोलायो भने हुन्छ अरे। ठोङ्नोना सहकर्मी अथवा हुबेरुल भनेको त जुनियर, तपाईँभन्दा के त तलको मान्छे हुबेरुल भनेको जुनियरलाई फुरुल तेनन बोलाउने बेलामा चाहिँ इरुम थुये नामको पछाडि सिरुल फुचस भनेको सी जोडेर है, सी जोडेर जस्तै छिन्सु नाम हो, सी भनेको जी, अर्को युजिन पनि नाम, सी भनेको जी। जस्तै हाम्रो के होला त जुनियरले के भन्नु त अब के भन्नु तपाईँ भन्दा अब गोपालजी हो, गोपालजी, सी भनेको जी भनेको है, गोपालको त पदै छैन त, गोपाल सर भन्नु मिलेन, भाइ हो होइन, जुनियर छ भने गोपालजी होइन, महेशजी हो, सीताजी, गीताजी, यसरी के नामको पछाडि सी जोड्नुपर्छ जुनियर अथवा आफूभन्दा के अरे तलको मान्छेलाई चाहिँ। छरम भनेको जस्तै फुरुमनिदा बोलाइन्छ। छिनान थोङ्ग्यो भनेको घनिष्ठ भएको तपाईँको आत्मीयता भएको, थोङ्ग्यो भनेको सहकर्मीलाई, सहकर्मीको इल्ख्याउ भनेको अवस्थामा चाहिँ होइन, सहकर्मीको अवस्थामा चाहिँ छिक्छाङ फक्केसनुन कार्यस्थलभन्दा बाहिर चाहिँ ख्याङ भनेको दाई, नुना दिदी, वा भनेको र, खातुन भनेको जस्ता, खाजोङ हुजिङुल भनेको परिवारको के अरे साइनो चाहिँ सस भनेको सुधा भनेको प्रयोग गर्ने, सस भनेको प्रयोग गरेर फुरुकित आफ्नो बोलाउने पनि गरिन्छ भन्छ। जस्तो तपाईँले यहाँ चाहिँ राम भाइ, राम भाइ, अब रामजी भनेको थियो, बाहिर चाहिँ राम अथवा राम भाइ भनिदिनु भयो, तल चाहिँ भाइ भनिदिनु भयो कि बाहिर चाहिँ त्यो भित्र रामजी भन्नु पऱ्यो, गीताजी, श्यामजी भन्नु पऱ्यो जुनियर मान्छेलाई, हरिजी भन्नु पऱ्यो जुनियर मान्छेलाई, बाहिर चाहिँ हरि भाइ, हरि दाई होइन, सीता दिदी हो, माया दिदी, यसरी भनिदिनु पायो कि पारिवारिक माया के अरे तपाईँको साइनो गरिनुहुन्छ भनेको छ है। एकचोटि अझ हेरौँ, हाङ्गुकेसनको कोरियामा चाहिँ छिक्चङ भनेको कार्यस्थलको सांसायकी हाकिमलाई, फेरि हाकिमलाई भन्नु मिल्दैन, क्याप्टेन दाई भन्नु मिलेन फेरि है, क्याप्टेनलाई त क्याप्टेन नै भन्नु पऱ्यो अब सिनियर मान्छेलाई। कोरियामा चाहिँ के त कार्यस्थलमा चाहिँ सांसायकी हाकिमलाई फान्जाङनिम छरम भनेको क्याप्टेनजी जस्तै छिचके भनेको पद वा दर्जा, पद वा दर्जा नभए लेख्ने पद अथवा दर्जा भनिदिनु भयो, उसको दर्जा के हो, पद के हो होइन, पद वा दर्जाको ठाउँमा भनेको पछि अथवा पछाडि, निमुल फुच भनेको निम जोडेर यसको पछाडि पद वा दर्जाको के अरे पछाडि के जोड्ने निम, पछाडि चाहिँ के अरे निमलाई जोडेर फुरुमिदा बोलाइन्छ। जस्तै फान्जाङ प्लस निम के अरे फान्जाङ निम, खजाङ प्लस निम खजाङ निम, फुजाङ प्लस निम फुजाङ निम, साजाङ प्लस निम साजाङ निम, थेरी प्लस निम थेरी निम, यसरी क्या उसको पद हो नि त।
नाम त होइन पद हो, पदको पछाडि के अरे निम जोडेर बोलाइन्छ। मान्छेले यदि खोजाङनिमी भनेको म्यानेजरले चाहिँ 여러 명이 이러면 धेरैजना हुनुहुन्छ। अब खोजाङनिम त छन् त छ, म्यानेजर त चारजना छ, के कुन म्यानेजर भन्यो भने कुन भन्ने त होइन? हो यहाँ सरलाई भने जस्तो के हुन्छ तपाईँको गुरुङ सर भन्ने कि होइन, राई सर भन्ने कि होइन, नाम जोडे पनि भयो राम सर भन्ने कि होइन। यस्तै गरी अब के हुन्छ, अब म्यानेजर चाहिँ धेरैजना छ भने खुबुनुल उहे भनेको त छुट्याउनुको लागि कुन चाहिँ हो त फेरि होइन, सर त सर बन्यो। त्यसै गरी म्यानेजर पनि म्यानेजर भने कुन म्यानेजर हो त, यसले छुट्याउनुको लागि किम खजाङनिम उहाँको थरमा के अरे खजाङनिम जोडिदिने। यहाँ त पौडेल सर भने जस्तै हो, शेर्पा सर भने जस्तै होइन, गुरुङ सर भने जस्तै खिम खोजाङनिम। अर्को इमिन्जो खोजाङनिम भनेको इमिन्जो खोजाङनिम वा इमिन्जो पनि थर हो र खाच्चीसँगै इरुमिना नाम अथवा साङ्गुल बुच भनेको रे नाम अथवा के अरे उहाँको चाहिँ थरलाई जोडेर पुरुबेन देवीदा बोलाए पनि हुन्छ। हुन त राम के अरे राम शेर्पा, राम शेर्पा भनेको त राम सर भन्ने भयो, शेर्पा सर भन्ने भयो क्या। यसरी नामको पछाडि जो सर जोडे पनि भयो। यस्तै गरी यहाँ के त पदमा जोडे पनि हुन्छ अरे। थोङ्लुना सहकर्मी अथवा खुबेरल भनेको जिनियरलाई, आफूभन्दा जिनियरलाई चाहिँ फुरुल्ते बोलाउने बेलामा इरुम थुइए नामको पछाडि उहाँको त पद छैन, तपाईँभन्दा पद सानो सानो मान्छेको त उहाँ सामान्य खालको मान्छेको पछाडि चाहिँ सिरुल फुजस जी जोडेर छिन्सुमा सी जोडेर छिन्सुसी, युजिनमा सी जोडेर युजिनसी, छरम जस्तै फुरुमिदा यसरी बोलाइन्छ। जस्तै हाम्रो यो त जिनियर छ, अब गोपाल भाइ भन्नुभन्दा गोपालजी, कम्पनीमा चाहिँ गोपालजी भन्ने, त्योभन्दा बाहिर चाहिँ गोपाल भाइ भन्ने भयो क्या। हो गोपालजी, कृष्णजी, हिमालजी होइन। छरम भनेको जस्तै फुरुमिदा बोलाइन्छ। छिनान थोङ्नो भनेको घनिष्ठ भएको साथीलाई चाहिँ फेरि कोही रिसाउँदैन भने चाहिँ उसले भाइ भन्दैन भयो। फेरि यहाँ चाहिँ तपाईँ हरिजी भनेर बोलाउँदै हुन्छ, बाहिर त हरि भाइ भन्दा ऊ रिसायो भने त भन्नु भएन, फेरि तपाईँभन्दा भाइ पनि हो, मिल्यो भने त भइगयो त होइन। छिनानमा घनिष्ठ भएको तपाईँसँग आत्मीयता भइसकेको सहकर्मीलाई चाहिँ इल्ख्याङ्गु भनेको उहाँको अवस्थामा चाहिँ शिक्षा पकेसा के अरे कार्यस्थलभन्दा बाहिर चाहिँ ह्यङ दाई, नुना दिदी वा र खातुन खाजो ओजिङल उस्तै गरी परिवारको साइनो चाहिँ सस प्रयोग गरेर पुरकित हामीले बोलाउने पनि गरिन्छ भन्छ। यदि मान्छे रिसाएन भने त भइगयो त, हरि यहाँ चाहिँ हरिजी भनेर बोलाउँथ्यो, बाहिर चाहिँ तपाईँभन्दा अलिकति भाइ रहेछ हरि भाइ भन्दा नि भयो। एकजना सीता भन्ने हुन्छ, तपाईँभन्दा अलि दिदी हुन्छ, यहाँ त सीताजी भन्दै हुनुहुन्छ कम्पनीमा चाहिँ, बाहिर भन्यो दिदी सीता दिदी भन्दै भयो क्या बाहिर चाहिँ, त्यो कुरा भन्न खोजेको। अब हेरौँ एकमा के भन्छ एकचोटि हेरौँ। खाजोङ होजिङोल भनेको परिवारको साइनोलाई सस प्रयोग गरेर खोजाङ निमोल भनेको म्यानेजरजीलाई फुरुकिदामा बोलाउने पनि गरिन्छ अरे। ल तपाईँको विचार मिलेको मिलेन भन्नु है। दुईले भन्छ थोङ्नुना सहकर्मी अथवा खुबेरुल फुरुल्ते भनेको जिनियरलाई बोलाउने बेलामा इरुम थुए नामको पछाडि सिरुल फुचस सी जोडेर फुरुमिदा बोलाइन्छ भन्छ। तिनले भन्छ छिन थुङ्नु इल ख्यङ्गुए भनेको घनिष्ठ भएको सहकर्मीको अवस्थामा छिक्चाङ फकेसा कार्यस्थलभन्दा बाहिर निमुल फुच भनेको जीलाई जोडेर फुरुमिदा बोलाइन्छ रे। अरू खोजाङ निमुल फुरुल्ते खोजाङ निमुल भनेको म्यानेजरजीलाई बोलाउने बेलामा चाहिँ इरुम थुए नामको पछाडि सिरुल फुचस फुरुमिदा सी जोडेर बोलाइन्छ। ल पत्ता लगाउनुहोस् त के चाहिँ हो त, एन्सर पत्ता लगाइहाल्नुहोस् के चाहिँ हुनसक्छ ल भन्नुहोस् त। हो गुड। त्यसो भए यसले भन्छ खाजोङ होजिङल सस भनेको परिवारको साइनोलाई प्रयोग गरेर खोजाङनिमलाई बोलाउने पनि गरिन्छ। खोजाङनिममा तपाईँ सिनियर मान्छेले बोलाउनु मिले त मिलेन। परिवारको साइनो भनेको दाई भाइ खोजाङ दाई खोजाङ अथवा म्यानेजर दाई म्यानेजर भाइ भन्नु मिले त मिलेन। त्यसो भए यहाँ भनेको छैन त्यो मिल्दैन। अर्को भन्छ थोङ्नुना हुबेरोल भनेको सहकर्मी अथवा जिनियरलाई फुरुल्ते बोलाउने बेलामा इरम थुइया नामको पछाडि सिरुल फुचस पुरुम्दा सी के जोडेर बोलाइन्छ। सहकर्मी अथवा जिनियरलाई चाहिँ आफूले के त कम्पनीभित्र सी नै बोलाउने हो नि त होइन, पछाडि चाहिँ फेरि कम्पनीभित्र बाहिर चाहिँ दाई भाइ दिदी भन्दै भयो भनेपछि एन्सर चाहिँ अब दुईको मिला जस्तो छ हेरौँ। तैपनि हेर्नु पऱ्यो तिनको पनि के भन्छ छिनान थुङ्नु इल ख्याउ भनेको घनिष्ठ भएको सहकर्मीको अवस्थामा चाहिँ छिकचाङ भक्केसा कार्यस्थल बाहिर चाहिँ निमुल बुझेछ पुऱ्याउँदा निम के अरे जोडेर बोलाइन्छ। हो त निम बोलाउनु पर्छ त पर्दैन। आफू सहकर्मी वा आफूभन्दा सानो मान्छेले सी मात्रै बोलाउने हो नि त, कार्यस्थलभित्र सी हो बाहिर चाहिँ दाइ दिदी भन्दैन भयो भने त भनेपछि मिल्यो कि मिलेन? हो मिलेन। घनिष्ठ भएको सहकर्मीको अवस्थामा चाहिँ के अरे कार्यस्थल बाहिर चाहिँ निम जो बोलाएर बोलाइँदैन। ऊ त खजाङ निम हुनु पऱ्यो कि फन्जाङ निम हुनु पऱ्यो कि साजाङ निम हुनु पऱ्यो नि त। त्यही भएर अब त रामलाई त राम निम त मिल्दैन नाममा त, र नाममा त सी बोलाउने हो। अर्को खजाङ निमल फुरुल्ते खजाङ निमलाई बोलाउने बेलामा इरिम थुइया नामको पछाडि सिरुल फुचेछ फुरुम्दा सी जोडेर बोलाउँछ हो त। खजाङ त निम हो नि त, कहाँ मिल्यो त होइन, सी त नामको पछाडि। त्यसमा एन्सर मिलेन। एन्सर कति आयो त दुईको रहेछ। ल नभए स्क्रिनसट गर्ने राम्रो नेपालीमा तपाईँले के त पुरै उल्था गर्न बनाउन सक्नु पऱ्यो है त। ल त्यसो भए अब नयाँ कुरा कमेन्ट गरौँ। अब जाउँ हामी अर्कोमा 19मा के छ एकचोटि हेरौँ। ओके 19मा रहेछ। 19मा भनेको छ थम सल्म्याङे दिएको भण्डारमा आलमाजुन अविरल मिल्ने शब्दहरूलाई खरसित छान्नुहोस् रे।
ल दिएको के अरे वर्णनमा मिल्ने शब्दले छान्नुहोस्, नभए लेख्ने ठाउँ पनि दिएको 설명의 वर्णनमा 알맞은 어휘를 मिल्ने शब्दहरूलाई खरोसित छान्नुहोस् रे। 교사와 भनेको अध्यापक, के अरे अध्यापक पढाउने मान्छे हो, अध्यापक। तपाईँले अध्ययन गर्ने मान्छे अध्यापक भन्छ, तपाईँले पढाउँछ नि त्यो मान्छेलाई अध्यापक। वा भनेको र, 선생님들 भनेको टिचरहरू अथवा शिक्षकहरूलाई भनिदिनु होला, शिक्षकहरूलाई खरिको भनेको सम्मान गरेर है, के अरे खिरीको भन्छ, खरिको भन्नु पनि के अरे सम्मान गरेर, सम्मान गरेर कोचुल थारा थुरिगना, कोचुल थारा थुरिगना भने फुल अर्पण गर्ने अथवा फुल उहाँलाई दिने के, फुल के अरे तपाईँको लगाइदिने अथवा फुल अर्पण गर्ने अथवा फुल अर्पण गर्ने अथवा दिने के, फुल चढाउने भन्दैन होला, फुल अर्पण गर्ने अथवा गर्नाले ने अथवा गर्ने अथवा सन्मुरुल थुरीको भनेको उपहार टक्राएर, उपहार के अरे खिरिदा, खिरीको भनेको अरे सम्मान गरेर लेखेकै छ। ल के छ उपहार दिएर खाम्सा आनुन भनेको धन्यवाद दिने, नाल्डो दिनको रूपमा, दिनको रूपमा हाक्सेङदुरी विद्यार्थीहरूले छासिने भनेको आफ्नो आफूको खर्च छुन भुन्दुलके भनेको सिकाइदिनु भएको व्यक्तिलाई, के अरे सिकाइदिनु भएको व्यक्तिलाई, तपाईँलाई सिकाइदिनु भएको व्यक्तिलाई रे। खाम्साय भनेको धन्यवादको मौमूल भनेको मन, धन्यवादको मन चाहिँ छनानुन भनेको व्यक्त गर्ने, धन्यवादको मनैदेखि व्यक्त गर्ने भनेको है, भावना साटो साट भन्दै हुन्छ है, यसलाई भावना साटो साट भन्दै हुन्छ। अब धन्यवादको मनलाई के अरे व्यक्त गर्ने थुप्पेलाहान भनेको विशेष खालको दिन हो भन्छ है, के अरे विशेष दिन भन्दै होला, विशेष दिन हो भनेर भन्दो रहेछ। ल एकचोटि अझै पनि हेर्नु ल। 교사와 भनेको अध्यापक है, तपाईँलाई पढाउने मान्छे अध्यापक भन्छ, के अरे अध्यापक पढाउने मान्छे वा 선생님들 भनेको शिक्षकहरूलाई। अब त्यसो भए खिरीको भनेको रे तपाईँको सम्मान गरेर, खरीको भन्नु पनि खिरीको भयो कि। ल त्यसो भए कोचुल थारा थुरीगाना भनेको रे फुल अर्पण गर्ने, फुल चढाइदिने कि फुलको गुच्छा दिने के, हजुरलाई धन्यवाद भनेर फुलको गुच्छा दिने अथवा सन्मुरुल थुरीको उपहार दिएर खाम्सा अनु धन्यवाद दिने नालो दिनको रूपमा 학생들이 विद्यार्थीहरूले है, विद्यार्थीहरूले छासिने भनेको आफ्नो वा आफूलाई खरिचा चुन फुन्दुलके विद्या के अरे सिकाइदिनु भएको व्यक्तिलाई खाम्साए धन्यवादको मौमुल मनलाई छनानुन भनेको रे मन, मन के अरे मनको भावना व्यक्त गर्ने अथवा मनको भावना व्यक्त गर्ने थुक्पेलान विशेष खालको नारायण दिन हो भन्छ। कुन दिन हो त त्यसको गुरुलाई चाहिँ सम्मान गर्ने दिन भनेको छ है। अध्यापक र टिचरलाई सम्मान गरेर के हो त फुल अर्पण गर्ने अथवा के अरे त्यो दिन चाहिँ उपहार दिएर विद्यार्थीहरूले आफ्नो सिकाइदिनु भएको सरलाई चाहिँ धन्यवादको मनैदेखि व्यक्त गर्ने, मनको भावना व्यक्त गर्ने विशेष खालको दिन हो भन्छ। अरिनी नाल भनेको अरे बाल दिवस, के अरे बाल दिवस भन्दो रहेछ। बाल दिवस भन्छ कि भन्दैन त्यसलाई, ल आफै पत्ता लगाउँ। अबैनाल भनेको प्यारेन्ट्स डे अथवा के अरे तपाईँको अभिभावक दिवस, अभिभावक दिवस। हानगुल नाल भनेको कोरियन अक्षर दिवस, कोरियन के अरे अक्षर दिवस भन्छ, कोरियन अक्षर दिवस। सुसुक नाल भनेको गुरु दिवस अथवा के अरे टिचर्स डे है, गुरु दिवस। ल गुरु दिवस भन्दैन भयो। ल एन्सर पत्ता लगाउनुहोस् के चाहिँ रहेछ त्यसमा। अब आफूले पढाउनु भएको सर वा त के अरे अध्यापकले सम्मान गर्ने वा के अरे फुल अर्पण गर्ने अथवा फुल चढाउने, फुल टक्राउने भन्दैन भयो। फुल टक्राउने दिनलाई चाहिँ धन्यवाद दिने के रहेछ त्यसमा। अब बाल दिवस त होइन रहेछ। अब यहाँ त प्यारेन्ट्स कुरो भएन, टिचर कुरो भयो, त्यही भएर मिलेन। हानगुल अक्षर दिवस पनि भएन, के भयो त्यसमा? सुसुङ्गी नाल भनेको के रहेछ तपाईँको गुरु दिवस रहेछ अथवा के रहेछ तपाईँको टिचर्स डे रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। के रहेछ? टिचर्स डे रहेछ है। ल बिचमा एकचोटि हेरौँ। सिक्ताङ्गेछ रेस्टुरेन्टमा शिक्षा छन् खाना खानु अघि, के अरे खाना अघि भन्दै ल, खाना अघि रे है। मुसुन उम्सिकी नआउनुहुन्छ कुन खाना आउने हो, के अरे कुन खाना आउने हो। आल्सु हिँड्नु थाहा हुन सक्ने फ्यो भनेको टिकट भनिदिनुहुन्छ, सङ्केत भनिदिनु भयो, सङ्केत अथवा टिकट भनिदिनु। ल अब टिकट भनेर टिकट भन्दा पनि त्यो त सङ्केत भन्दै हुन्छ है। ल सिक्ताङ्गेछ रेस्टुरेन्टमा शिक्षा छन् खाना खानु अघि, तपाईँले खाना खानु भएकै छैन, खाना खानु भएको छ, अब त खाना खानु पऱ्यो भनेर खाना खानु अघि चाहिँ मुसुन उम्सिकी नआउनुहुन्छ कुन खाना आउने हो त भनेर जीले हो त ने हो त भन्ने हुन्छ अथवा ने कुन खाना आउने हो। आल्सु थाहा हुन सक्ने फ्यो इन्दा भनेको टिकट वा सङ्केत हो भन्छ।
तपाईँले खाना खानु बाँकी छ, अब आज खाना भोलि खाना के बन्दैछ, पर्सि खाना के बन्छ भन्ने कुराहरू हुन्छ अरे त्यहाँ। अथवा निकोर्सी खाना के हो त, शनिबारको खानाको तालिका के हो भन्ने कुराहरू थाहा हुन्छ अरे। सिकपान भनेको खानाको के हो, ट्रे हो, खानाको प्लेट भन्दा चाहिँ या ट्रे भन्दा नि होला, खानाको ट्रे। सिकवान भनेको खानाको कुपन, पढ्नु भयो होला नि बुकमा, सेम हो त्यो खानाको कुपन। सिक्ताङ भनेको खाना तालिका, खाना तालिका अथवा चार्ट पनि भन्छ कुनै ठाउँमा, सूची पनि भन्छ है, खानाको तालिका सूची पनि भन्छ कुनै चाहिँ, खानाको सूची होइन। अर्कोमा थुसिको भनेको चाहिँ भाँडा राख्ने ठाउँ, खाना खाएर के अरे भाँडाहरू राख्ने ठाउँ, भाँडा राख्ने ठाउँ। खाना खाएपछि कोरियामा के छ भने आफै उठाएर लानुपर्छ कम्पनीको हकमा चाहिँ, बाहिरको रेस्टुरेन्टको हकमा चाहिँ त्यही छोड्ने हो। तर कम्पनीमा यदि तपाईँले भात खानुभयो भने तपाईँ स्टाफ कामदार हुनुहुन्छ भने भाँडा त्यो मान्छेले उठाउन आउला भन्ने होइन, तपाईँले उठाएर गएर भाँडा कहाँ धुन्छ त्यहाँ लगेर ठ्याक्क दिने ठाउँ हो यो, भाँडा ठ्याक्कै उठाएर त्यहाँ दिने हो। किनभने अर्को साथी खाना लिएर आउँदैछ, त्यो मान्छे बस्नु पऱ्यो नि, तपाईँको थाल उसले उठाउने कि खाने त होइन, हो त्यही भएर। ल अझ हेरौँ, रेस्टुरेन्टमा खाना खानु अघि कुन खाना आउँदैछन् अथवा कुन खाना आउँछन् थाहा हुन सकिने एउटा सङ्केत हो अथवा टिकट हो भन्छ। त्यसपछि खानाको ट्रेमा थाहा हुन्छ कि हुँदैन होला? ट्रेमा त थाहा हुँदैन, ट्रेमा तपाईँले खानासाना लिएर हालेर जाने हो। सिकोन कुपनमा हुन्छ त? हुँदैन। कुपनमा कुनै पनि खाना आज चाहिँ माछा र भात पाक्दैछ, भोलि खसीको मासु र भात छ, पर्सि खिम्ची चिके आउँदैछ, निकोर्सी के तपाईँको सामग्यपसाल आउँदैछ, हुन्छ त? कुपनमा हुँदैन। अब सिक्तान फ्यो रहेछ, के त? सिक्तान फ्यो भनेको चाहिँ खानाको तालिका हो, सूची रहेछ। बिहिबारको खानाको तालिका के हो, शुक्रबारको खानाको तालिका के हो, मङ्गलबार खानाको तालिका के हुन्छ अरे, के हुन्छ? सिक्तान फ्योमा चाहिँ हुँदो रहेछ। अब यो त भाँडा राख्ने ठाउँ हो, खाना खाइसकेपछि भाँडा राख्ने ठाउँ। ल बुझ्नुभयो? बुझ्नु भने अझै राम्रोसँग हेर्नु होला है त, राम्रोसँग हेर्ने, नबुझेको कुराहरू के अरे कमेन्ट गर्ने। ल यहाँहरूलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि हामी भेट्ने बाचासहित यहाँले पनि लाइक सब्सक्राइब गर्न पनि नभुल्नुहोला र आफ्नो साथीहरूले पनि सेयर गर्नु पनि नभुल्नुहोला। भन्दै कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। नबुझेको छ यदि तपाईँको साउन्ड क्लियर आएको छैन, यदि अक्षर राम्रो बुझेको छैन भने मलाई कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको लागि बिदा चाहन्छु। हस् त सबैजनालाई धन्यवाद।